गृहमन्त्री सुदन गुरुङद्वारा राजीनामा। राजीनामा दिँदै गर्दा गृहमन्त्री गुरुङको भनाइ के थियो, आजको समाचारमा हेर्नुहोस्। तत्कालका लागि प्रधानमन्त्रीले गृह मन्त्रालय आफैसँग राख्ने। गृहमन्त्री बनेको 24 घण्टामै पूर्व प्रधानमन्त्री र गृहमन्त्री थुन्नुभएका सुदन 26 दिनमै बाहिरिनुभयो। आफूले पक्राउ गराएका एउटालाई पनि मुद्दा नचलाउँदै गृहमन्त्रीबाट आउट। सुशासनको नयाँ मानक विवादमा पर्न साथ राजीनामा। सुशासनको सवालमा बालेन सरकारले देखायो शून्य सहनशीलता। सरकारी सम्पत्ति जाँचबुझ आयोगलाई दियो एक वर्षको म्याद। छानबिनमा पर्दैछन् कर्मचारी र जनप्रतिनिधिहरू। एक वर्षको म्यादभित्र सकिएला कि नसकिएला छानबिन। कार्यालय स्थापनापछि हुनेछ कार्यविधि र पत्राचार। अध्यक्ष सहित सम्पूर्ण सदस्यले गरे शपथ ग्रहण। यो सम्बन्धी विशेष प्रसंग आजको समाचारमा हेर्नुहोस्। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संसद अधिवेशन आह्वान। मन्त्रालयबाट बाहिरिँदै गर्दा सुदन गुरुङको भनाई, मन्त्रालयको इज्जतका लागि राजीनामा दिएको हुँ, सहयोग गरेकोमा धन्यवाद। मेरा लागि पदभन्दा ठूलो नैतिकता हो। आरोप लागेपछि नैतिकता देखाउँदै राजीनामा दिएर अनुसन्धानका लागि बाटो खुल्ला गरेको भन्दै धेरैले गरे राजीनामाको स्वागत। भाडा बढाउन प्रस्ताव फेरि बढ्दै सार्वजनिक यातायातको भाडा। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले लगातार भाडा वृद्धि। काठमाडौँ उपत्यकामा वैशाख 15 देखि नियमित पठन पाठन सुरु गर्न मेयर्स फोरमको निर्देशन। नेपाल भारत सीमामा लगाइएको भन्सार कर नीति खारेज गर्न माग गर्दै प्रदर्शन। बिचौलिया तथा विवादित व्यापारी दीपक भट्ट र सुलभ अग्रवाललाई 7 दिन म्याद थप। दीपक भट्टले गरेको एउटा मुख्य घोटाला, सेयर किन्न बीमा कम्पनीहरूको रकम प्रयोग गर्थे भट्ट। मिलेमत्तोमा सेयर किन्ने र कृत्रिम रूपले मूल्य बढाउने गरेको बोर्डको अध्ययनको निष्कर्ष। व्यवसायी सुलभ अग्रवालले गरेका थिए आफ्नै छोरासँग फर्जी अंश बण्डा। धितोपत्र बोर्डको अनुसन्धानले के भन्छ, आजको समाचारमा हेर्नुहोस्। जेनजी आन्दोलनमा आगजनी भएपछि ड्राइभिङ लाइसेन्स छापिए नछापिएको जाँच गर्न मिल्ने अनलाइन प्रणाली छैन। अब करिब 3 लाख मात्र लाइसेन्स प्रिन्ट हुन बाँकी। आफ्नो लाइसेन्स छापिएको छ कि छैन कसरी थाहा पाउने, आजको समाचारमा हेर्नुहोस्। एसईई परीक्षा नतिजा, सबै जिल्लाबाट मार्क स्लिप र उत्तर पुस्तिका आइपुग्यो। कम्प्युटरमा इन्ट्री गर्ने काम करिब 70% सकियो। अघिल्लो वर्ष यति बेला भर्खरै कापी जाँच्न सुरु गरिन्थ्यो। गीता पाण्डे मृत्यु प्रकरण, मेडिकल काउन्सिलका सदस्यको संयोजकत्वमा छानबिन समिति गठन। महाधिवेशनबाट युवा नेतृत्वलाई प्राथमिकता दिने संयोजक दाहालको भनाई। पार्टीमा रडाको गर्नेहरू बाहिरिएर केही फरक पर्दैन। राजीनामापछि प्रचण्डको प्रतिक्रिया, जे गर्नुभयो राम्रो गर्नुभयो। बलात्कार आरोप लागेका नेकपा एमालेका नेता कर्ण मल्ललाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश। संविधान संशोधन गर्न जसपा नेपालको 30 बुँदामा सुझाव। 11वटा प्रदेश कायम गर्नुपर्ने माग। सुदूरपश्चिमका मुख्यमन्त्रीको प्रस्ताव, प्रदेश र स्थानीय निर्वाचन तत्काल हुनुपर्छ। कम्युनिस्ट पार्टीका नेताहरूको भनाई, धक्का चान्चुने छैन तर हामी उठ्छौँ। नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई, एमालेलाई नयाँ जीवन दिन नेताहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। स्थानीय उत्पादन र चक्रिय आपूर्ति प्रणाली सुदृढ गर्न खाद्यका लागि कृषि अभियानको माग। सीमाभित्र रहेर बजेट ल्याउनु पर्ने बाध्यता सरकारलाई रहेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टको भनाई। सभामुखद्वारा कूटनीतिक राहदानी वितरणबारे दलहरूसँग परामर्श। श्रमिकको सबै प्रक्रिया पूरा गरेपछि मात्रै अन्तिम श्रम स्वीकृति माग्न अनुरोध। घर किन्न 1 करोड 50 लाखसम्म ऋण दिँदै सामाजिक सुरक्षा कोष। राष्ट्रिय योजना आयोगले मन्त्रालयलाई सचेत गराउँदै भन्यो, आयोजना बैंक बाहिरका आयोजनालाई बजेटमा नसमेट्नु। विद्यार्थी संगठनमाथि प्रतिबन्ध गर्ने सरकारको घोषणाको विरोधमा कालो बेलुन उडाएर प्रदर्शन। केएमसीले तीनजना बिरामीको निशुल्क मृगौला प्रत्यारोपण गर्ने। बैंकमा अधिक तरलता 40 अर्ब रुपियाँ खिच्दै राष्ट्र बैंक। सेयर बजारमा बढ्यो कारोबार, तीन कम्पनीमा 15% वृद्धि। साफ महिला च्याम्पियनसिपको खेल तालिका सार्वजनिक। नेपाल ए ओमानसँग पराजित। होर्मुज स्ट्रेटबाट दुई जहाज इरानले कब्जामा लियो, युद्ध विराम भङ्ग हुने चिन्ता। अमेरिकाले पनि लियो जहाज नियन्त्रणमा। चीनले इरानलाई पठाएको उपहार नियन्त्रणमा लिएको ट्रम्पको दावी। अब च्याटजीपीटी इमेजेसले शुद्ध अक्षर र जटिल डिजाइन बनाउने। स्ट्रेट अफ हर्मुजमा जहाजलाई निशाना बनाउँदै इरान। भारतमा माओवादी अन्त्य खतरा अझै बाँकी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज आँप स्वस्थकर छ कि छैन कसरी चिन्ने, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2083 साल वैशाख महिनाको 10 गते बिहिबार, इस्वी सम्वत 2026 अप्रिल 23 तारिक। आज गंगा सप्तमी व्रत, विश्व पुस्तक तथा प्रतिलिपि अधिकार दिवस।
दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ गृहमन्त्री सुदन गुरुङले दिनुभएको राजीनामा सम्बन्धी प्रसङ्गबाट। गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिनुभयो। विवादित व्यवसायीसँग साझेदार रहेको र सेयर कारोबार गरेको विषयमा चौतर्फी आलोचना भएपछि उहाँले प्रधानमन्त्री बालेन शाहलाई भेटेर राजीनामा बुझाउनु भएको हो। उहाँले आफूमाथि उठेका प्रश्नलाई गम्भीर रूपमा लिएको बताउनु भएको छ। सामाजिक सञ्जालमा उहाँले लेख्नु भएको छ, म सुदन गुरुङ मिति 2082 चैत 13 गतेदेखि गृहमन्त्रीको जिम्मेवारीमा इमान्दारीपूर्वक काम गर्दै आएको छु। पछिल्ला दिनमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। उहाँले भन्नुभएको छ, मेरा लागि पदभन्दा ठूलो कुरा नैतिकता हो र जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन। आज देशमा सुशासन, पारदर्शिता र जवाबदेहिताको माग गर्दै उठिरहेको जेनजी आन्दोलनले पनि यही सन्देश दिएको छ। सार्वजनिक जीवन स्वच्छ हुनुपर्छ, नेतृत्व उत्तरदायी हुनुपर्छ। उहाँले आफूमाथि पनि यस विषयमा छानबिन होस् भनेर माग गर्नुभएको छ। उहाँले पदमा रहेर छानबिन गर्दा स्वार्थको द्वन्द्व नहोस् भनेर राजीनामा दिएको बताउनु भएको छ। मैले 46 जना भाइ बहिनीहरूको रगत र बलिदानीको आडमा बनेको सरकारलाई कसैले प्रश्न गर्छ भने त्यसको जवाफ नैतिकता हो। त्यसैले मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा स्वार्थको द्वन्द्व नदेखियोस् र यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजकै मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। उहाँले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको पनि बताउनु भएको छ। उहाँले सञ्चारकर्मीहरूलाई चेतावनी पनि दिनुभएको छ। मैले आफ्नो तर्फबाट नैतिक जिम्मेवारी निर्वाह गरेको छु। अब मेरो अपिल छ, प्रिय सञ्चारकर्मी मित्रहरू, आम नेपाली दाजुभाइ, दिदीबहिनी र युवाहरू, यदि हामी साँच्चै परिवर्तन चाहन्छौँ भने सत्य, इमान्दारी र आत्मशुद्धिको बाटोमा सबै उभिनै पर्छ। उहाँले भन्नुभएको छ, कति मिडियाकर्मी साथीहरूको कहाँ कहाँ स्विट सेयर छ, बिस्तारै आउला। राम राज्यको चाहना राख्नेहरूले त्याग र नैतिक साहस पनि देखाउन सक्नुपर्छ। गृह मन्त्रालय तत्कालका लागि प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफैसँग राख्नुहुने भएको छ। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि रिक्त भएको मन्त्रालय तत्कालका लागि प्रधानमन्त्री शाह आफैसँग राख्ने प्रेस विज्ञ गीता दाहालले जानकारी दिनुभएको छ। गृहमन्त्रीज्यूले प्रधानमन्त्रीज्यू समक्ष राजीनामा दिएर जानुभएको छ। तत्काललाई गृह मन्त्रालय प्रधानमन्त्रीज्यू मातहत हुनेछ, प्रेस विज्ञ दाहालले भन्नुभएको छ। अबको क्रममा गृहमन्त्री बनेको 24 घण्टामै पूर्व प्रधानमन्त्री र गृहमन्त्री थुन्नुभएका सुदन 26 दिनमै बाहिरिएको सम्बन्धी प्रसङ्ग। गत फागुन 13 गते बिहानसम्म पनि गृहमन्त्रीको रूपमा चर्चामै नदेखिनुभएका पात्र हुनुहुन्थ्यो सुदन गुरुङ। त्यति बेलासम्म राष्ट्रिय स्वतन्त्र पार्टीभित्र र बाहिर पनि गृहमन्त्रीका रूपमा डोलप्रसाद अर्याल र सुनिल लम्सालको नाम चर्चामा थियो। गृहमन्त्रीका लागि चर्चामा रहनुभएका अर्याल मन्त्री नै बन्नु भएन भने लम्साल भौतिक पूर्वाधार विकास मन्त्री बन्नुभयो। बिहानसम्म चर्चामै नहुनुभएका गुरुङले पदभार ग्रहण गरेको केही घण्टामै बोल्ड डिसिजन लिनुभयो। पहिलो मन्त्री परिषद बैठकले नै जेनजी आन्दोलन जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनबारे दुई थरी निर्णय लियो। राजनीतिक नेतृत्वका हकमा प्रतिवेदन तत्काल कार्यान्वयन गरे, तर सुरक्षाकर्मी र कर्मचारीको हकमा प्रतिवेदन तत्काल कार्यान्वयन नगर्ने मन्त्री परिषदले निर्णय गरेको थियो। निर्णय लगत्तै गुरुङले प्रहरी महानिरीक्षक दानबहादुर कार्कीलाई मन्त्रालयमा बोलाएर पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न निर्देशन दिनुभयो। तर गृहमन्त्रीको मौखिक निर्देशनकै भरमा प्रहरी उनीहरूलाई पक्राउ गर्न तयार भएन, लिखित आदेश माग्यो। त्यसै दिन रातभर पटक पटक गृह मन्त्रालय र प्रहरी मुख्यालयमा भएका छलफलपछि ओली र लेखकलाई पक्राउ गर्ने तयारी भयो। भोलिपल्ट बिहानै उनीहरूको घरबाटै प्रहरीले पक्राउ गर्यो। गृहमन्त्री गुरुङको यो नै पहिलो एक्सन थियो। भोलिपल्ट अदालतबाट म्याद थप गराएर ओली र लेखकमाथि ज्यान सम्बन्धी कसुरमा अनुसन्धान सुरु भयो। तर यो अनुसन्धान निचोडमा पुग्न नपाउँदै ओली र लेखकलाई रिहा गर्नु पर्यो। त्यति बेलासम्म प्रहरीले अनुसन्धानका लागि 12 दिन थुनामा राख्न म्याद लिइसकेको थियो। ओली र लेखकले बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा दायर गर्नुभएको थियो। सर्वोच्चले फागुन 23 गते दुवैजनाको म्याद थप नगर्न आदेश दिएको थियो। यो अनुसन्धान अझै टुङ्ग्याउन सकेको छैन। सरकारी वकिलको कार्यालयले अनुसन्धानका बाँकी के के काम गर्ने भनेर प्रहरीलाई निर्देशन नै दिएको छ। यो मुद्दा तत्कालै अदालत पुग्ने अवस्थामा छैन। ओली र लेखक पक्राउ परेकै दिन ललितपुरबाट नेकपा एमालेका नेता कर्णबहादुर मल्ल पक्राउ परे। उनीमाथि बलात्कारको आरोपमा जाहेरी दर्ता भयो। यो मुद्दा वैशाख 7 मा अदालत पुगेको छ। अदालतले उनलाई थुनामा पठाउन आदेश दिएको छ। तीनजना पक्राउ परेको भोलिपल्ट चैत 15 गते ओली मन्त्री परिषदकै सदस्य ऊर्जा मन्त्री दीपक खड्का पक्राउ पर्नुभयो। उहाँमाथि सुरुमा सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ गरिएको थियो, तर उहाँको पनि अनुसन्धानले सोचे जस्तो गति लिन सकेन। खड्कालाई लगाइएको आरोप पुष्टि हुने प्रमाण विभागले जुटाउन सकेन। त्यसपछि आफूले गरेको अनुसन्धानको प्रतिवेदन सम्पत्ति शुद्धिकरण विभागले आन्तरिक राजस्व अनुसन्धान विभागमा पठायो। आन्तरिक राजस्वले राजस्व अनुसन्धान विभागमा सार्यो। यसरी डुलाई डुलाई अनुसन्धान हुँदै गर्दा खड्काले पनि सर्वोच्चमा बन्दी प्रत्यक्षकरण रिट दायर गर्नुभयो। सर्वोच्चले खड्काको पक्राउदेखि अनुसन्धानसम्म प्रश्न उठाउँदै रिहा गर्न आदेश दियो। गुरुङले आफूले पक्राउ गरेका उच्च पदस्थ तथा व्यापारीको गणना पनि आफ्नो फेसबुकमा गर्दै आउनुभएको थियो। उहाँको यो सूचीमा रहनुभएको थियो काठमाडौँका पूर्व प्रमुख जिल्ला अधिकारी छविलाल रिजाल र व्यापारी शङ्कर अग्रवाल। रिजाल पक्राउ परेपछि गृहमन्त्रीलाई कर्मचारीले अप्ठ्यारो पारे। त्यसपछि त्यसै दिन रिजाललाई म्याद थप समेत नगरी रिहा गर्न बाध्य हुनु पर्यो। अग्रवाललाई पनि त्यसै गरी छोडियो, म्याद थप भएन। बालेन्द्र शाह काठमाडौँको मेयर हुँदै चर्किएको मुद्दा हो। प्रदेश सांसद रेखा शर्माको घरमा बालिका राखिएको विषय। यो मुद्दा अघिल्लो सरकारको पालामा सरकारी वकिलको कार्यालय तामेलीमा राखेको थियो, तर शाह सरकारमा आएपछि शर्मालाई पनि पक्राउ गरियो र अनुसन्धान अगाडि बढाइएको थियो। शर्मालाई पनि थुनामा राखेर अनुसन्धान गर्न धेरै दिन मिलेन। अदालतले नै उहाँमाथिको पहिलेको अनुसन्धानको अवस्था र सरकारी वकिलको कार्यालयको निर्णयपछि थुनामा राख्न आदेश दिएन। शर्मा पनि केही दिनमै छुट्नुभयो। गृहमन्त्री गुरुङले पक्राउ गराएका मध्ये सुलभ अग्रवाल र दीपक भट्ट मात्रै हिरासतमा रहेका छन्, तर उनीहरूको हिरासत बसाई गृहमन्त्री गुरुङकै लागि महँगो साबित भयो। दीपक भट्टमाथिको अनुसन्धानमा गुरुङ पनि जोडिनुभयो। उहाँको आर्थिक कारोबार खुले, आर्थिक पारदर्शितामाथि प्रश्न उठ्यो। उहाँले यसअघि नखुलाएका सम्पत्ति देखिए। उहाँले ऋण लिएको त बताउनुभयो, तर जुन यसअघि आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दा उल्लेख गर्नुभएको थिएन। गुरुङले यस विषयमा स्पष्टीकरण पनि दिनुभयो, तर स्पष्टीकरणले प्रश्न रोकिने भन्दा पनि गृहमन्त्री गुरुङकै बाटो तताउने काम गर्यो। अन्तत उहाँ बुधबार दिउँसो राजीनामा दिन बाध्य हुनुभयो। राजीनामा दिँदै उहाँले लेख्नुभएको थियो, मसँग सम्बन्धित विषयमा निष्पक्ष छानबिन होस् र पदमा रहँदा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नदेखियोस् र यसमा कुनै असर नपरोस् भन्ने उद्देश्यले मैले आजको मितिदेखि लागू हुने गरी गृहमन्त्री पदबाट राजीनामा दिएको छु। अबको क्रममा सुशासनको सवालमा बालेन सरकारले देखाएको शून्य सहनशीलता सम्बन्धी प्रसंग। उत्कृष्ट कार्य सम्पादन गर्नुहोस्, काम गर्न नसके राजीनामा दिनुहोस्। गत चैत 13 गते प्रधानमन्त्रीको पदभार ग्रहण गरे लगतै सिंहदरबारमा आयोजित पहिलो मन्त्रीपरिषद बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले आफ्ना मन्त्रीहरूलाई यस्तो निर्देशन दिनुभएको थियो। जनताले दिएको दुई तिहाईको मतभार र विश्वासलाई न्याय गर्नुपर्ने चुनौती बोक्नुभएका प्रधानमन्त्री बालेनले सुरुवातमै स्पष्ट पार्नुभएको थियो, यो सरकारमा काम नगर्ने वा ढिलासुस्ती गर्नेहरूका लागि कुनै ठाउँ छैन। उहाँले मन्त्रीहरूलाई मात्र होइन, कर्मचारी तन्त्रका खम्बा मानिने सचिवहरूलाई समेत कडा चेतावनी दिँदै भन्नुभएको थियो, सक्नुहुन्छ काम गर्नु, सक्नुहुन्न भने मन्त्रीहरूलाई फाइल घुमाएर अल्झाउने काम नगर्नुहोस्, आफ्नो बाटो खाली गरिदिनुहोस्। वर्षौंदेखि नेपाली जनताले चाहेको कुरा धेरै ठूलो छैन। उनीहरू आफ्ना छोराछोरीले राजधानी बनाउन लाइन लाग्दा घुस खुवाउन नपरोस् भन्ने चाहन्छन्। बिरामी पर्दा अस्पतालमा बेड र औषधि पाइयोस् भन्ने चाहन्छन्। किसानले मल र विद्यार्थीले पुस्तक समयमै पाओस् भन्ने उनीहरूको चाहना छ। तर विगतका सरकारहरूले सानालाई ऐन ठूलालाई चैनको नीति लिँदा सर्वसाधारण सधैँ मारमा परेको तिथो यथार्थ छ। अहिलेको आम नेपालीको चाहना भनेको कानुनको नजरमा प्रधानमन्त्री र सर्वसाधारण बराबर हुन् भन्ने व्यवहारमा देख्न पाउनु हो। जनता नेताहरू महलमा बसेर कार्यकर्ता पाल्ने होइन, सडकमा उत्रिएर धुलो र हिलोको समस्या समाधान गर्ने होस् भन्ने चाहन्छन्। उनीहरूलाई सेटिङ र सिन्डिकेटको जालो तोडेर दैनिकीलाई सस्तो र सुलभ बनाउने सरकार चाहिएको छ। बालेन सरकारले शासन सत्ता सम्हालेपछि यो चाहनाले मूर्त रूप लियोस् भन्ने जनताको चाहना छ। प्रधानमन्त्री बालेन र उहाँको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले यो चाहनालाई कति सम्बोधन र कार्यान्वयन गर्न सक्छ अझै पनि परीक्षाकै चरणमा छ। तर प्रधानमन्त्री शाहले शासकीय सुधारका 100 कार्यसूची मन्त्री परिषदबाटै निर्णय गराएर सार्वजनिक गराइसक्नु भएको छ। सोही अनुसार मालपोत र नापी कार्यालयहरू बिचौलिया मुक्त बनाउने अभियान थालिएको छ। सरकारी कार्यालयहरूमा फाइल अड्किने समस्या समाधान गर्न शून्य बाँके फाइल अभियान सञ्चालन गरिएको छ। लामो समयदेखि समस्याको रूपमा रहेको लाइसेन्स नपाउने समस्या समाधानको पहल थालिएको छ। कयौं सुधारका कामलाई पाइपलाइनमा राखिएको छ। सुशासनको सवालमा विगतमा मन्त्रीहरूमाथि गम्भीर प्रश्न उठ्दा पनि नैतिकता भन्ने शब्द शब्दकोशमै सीमित रहन्थ्यो। तर बालेन सरकारले एक महिना नपुग्दै सुशासनको सवालमा आफूलाई शून्य सहनशील प्रमाणित गर्ने प्रयास गरेको छ। यही सिलसिलामा बुधबार गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिनु पर्यो। विवादास्पद व्यापारी दीपक भट्टको व्यापारिक कनेक्सन र केही इन्सुरेन्स कम्पनीमा लगानी देखिएपछि प्रधानमन्त्रीले उहाँलाई मार्ग प्रशस्त गर्न निर्देशन दिनुभएको थियो। सोही अनुसार गृहमन्त्री गुरुङले सामाजिक सञ्जाल मार्फत राजीनामा दिएको मात्रै बताउनु भएन, नैतिकता र जवाबदेहिताको कुरा पनि उठाउनुभयो। मेरा 46 जना भाइ बहिनीहरूको रगत र बलिदानको आडमा बनेको यो सरकारमाथि कसैले प्रश्न उठाउँछ भने त्यसको जवाब नैतिकता नै हुनुपर्छ। पदभन्दा नैतिकता र शक्तिभन्दा जनविश्वास ठूलो भएको उहाँको भनाइ थियो।
यसअघि कार्यकाल सम्हालेको 14 दिनमै तत्कालीन श्रम मन्त्री दीपक कुमार शाहलाई पनि पदमुक्त गरिएको थियो। क्षेत्र अधिकार बाहिरको व्यक्ति र श्रीमतीलाई स्वास्थ्य बीमा बोर्डमा सदस्य बनाएर पदको दुरुपयोग गरेको ठहर भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सिफारिसमा उहाँलाई हटाइएको थियो। यो प्रकरणमा मुछिनुभएकी स्वास्थ्य मन्त्री निशा मेहतालाई समेत दलले सचेत गराएर सुशासनमा कुनै सम्झौता नहुने सन्देश प्रवाह गरेको थियो। चैत 4 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्ना सांसदहरूलाई भन्नुभएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीले जितेको होइन, यो देशले जितेको हामीले प्रमाणित गर्नुपर्नेछ। अहिले बालेन नेतृत्वको सरकारले त्यही कुरा प्रमाणित गर्ने कसीमा आफूलाई उभ्याएको छ। जेनजी आन्दोलनको राप र तापबाट जन्मिएको यो सरकारका लागि अबको बाटो सहज भने छैन। पुराना राजनैतिक दलहरूको अवरोध, प्रशासनिक ढिलासुस्ती र स्वार्थ समूहहरूको घेराबन्दी चिर्नु अझै बाँकी छ। तर सरकार गठनको पहिलो महिनामै देखिएको यो तत्परता र एक्सनले आम नेपालीमा उत्साह भने थपेको छ। सरकारद्वारा गठित सम्पत्ति जाँचबुझ आयोगले एक वर्षभित्र छानबिनको काम सम्पन्न गर्न म्याद पाएको छ। आयोगका अध्यक्ष तथा सदस्यहरूले बुधबार पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा बनेको आयोगका सदस्यहरूमा पुनरावेदन अदालतका पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली र उच्च अदालतका पूर्व न्यायाधीश चण्डीराज ढकाल, नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक डीआईजी गणेश कार्की र नेपाल चार्टर एकाउन्टेन्ट संस्था आइक्यानका पूर्व अध्यक्ष प्रकाश लम्साल रहनु भएको छ। मन्त्रीपरिषदको गत साता बसेको बैठकले आयोग गठन गरेको थियो। कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्लले बुधबार बिहान आयोगका अध्यक्ष भण्डारीलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको छ र अध्यक्ष भण्डारीले सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएका शिक्षा विज्ञान तथा प्रविधि, युवा तथा खेलकुद मन्त्री सस्मित पोखरेलका अनुसार आयोगलाई 2062-63 देखि हाल 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीको सम्पत्तिको विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्ने जिम्मेवारी दिएको छ। उहाँले सरकारको निर्णय सार्वजनिक गर्दा छानबिनमा को को पर्छन् भन्ने खुलाउनु भएको थिएन। सरकारले आयोगलाई दिएको कार्यदेशमा उक्त कुरा खुलाइएको छ। आयोगका सदस्य तथा पूर्व न्यायाधीश चण्डीराज ढकालले पनि त्यसको पुष्टि गर्नुभयो, तर यसबारे थप खुलाउनु भएन। सदस्य सीए लम्सालले 1-2 दिनमा राजपत्रमा विवरणहरू प्रकाशित हुने जानकारी दिनुभयो। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका उपसचिव भूमिनन्द खनालले कार्यदेश मन्त्रालयमा आएको आफ्नो जानकारीमा नभएको बताउनुभयो। गृह मन्त्रालयको कानुन महाशाखा प्रमुख सहसचिव कृष्णबहादुर कार्कीले पनि आयोगको कार्यादेशबारे कुनै जानकारी नभएको तर नाम उल्लेख गर्न नचाहने सरकारी अधिकारीका अनुसार राजपत्रमा प्रकाशनको निम्ति तयार कार्यादेशमा स्थानीय निकायका जनप्रतिनिधिहरूलाई पनि छानबिनको दायरामा राखिएको छ। प्रधानमन्त्री र सांसददेखि स्थानीय तहका प्रमुख र उपप्रमुखको सम्पत्ति छानबिन गरिनेछ। एक अधिकारीले बीबीसीसँग बताए अनुसार कार्यदेश अनुसार प्रदेश तहका जनप्रतिनिधि र कर्मचारीहरू पनि छानबिनमा पर्नेछन्। आयोग गठन गर्दा सरकारले सम्पत्ति जाँचबुझको दायरामा उच्च पदस्थ कर्मचारी पर्ने जानकारी दिएको थियो, तर सार्वजनिक पद धारण गरेका प्रमुख राजनैतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीमा कुन तहसम्मका व्यक्तिहरू पर्छन् भन्ने खुलाइएको थिएन। कार्यदेशमा उपसचिवसम्मलाई छानबिनमा राखिएको बताइएको छ। जानकारहरूका अनुसार न्याय सेवाका कर्मचारीहरू छानबिनमा नपर्ने बताइएको छ। कार्यदेश अनुसार सम्पत्ति छानबिनमा पर्नेहरूको अनुमानित संख्या अझै स्पष्ट भइसकेको छैन। सरकारले आयोगको म्याद एक वर्ष तोकेको स्रोतले जानकारी दिएको छ। आयोगको कार्यदेशमा एक वर्षभित्र छानबिन सम्पन्न गर्ने जिम्मेवारी दिएको छ। उक्त स्रोतको भनाई उद्धृत गर्दै बीबीसीमा प्रकाशित समाचार अनुसार अन्तिम समयमा कुनै परिवर्तन भएन भने त्यो नै अन्तिम हुनेछ, तर यो संवेदनशील विषय भएकाले सम्बन्धित निकाय र पात्रहरूलाई उपलब्ध गराइसकेकाले कुनै फेरबदल हुँदैन होला। यसअघि सरकारले 2058 सालमा सर्वोच्च अदालतका तत्कालीन न्यायाधीश भैरव प्रसाद लम्सालको नेतृत्वमा न्यायिक जाँचबुझ आयोग गठन गरेको थियो। त्यसले 2047 सालपछि विभिन्न क्षेत्रका व्यक्तिहरूको सम्पत्ति छानबिन गरेको थियो। उक्त आयोगले करिब एक वर्षमा जाँचबुझ सम्पन्न गरेको थियो। लम्साल आयोगले एक वर्षभन्दा केही बढी समयमा प्रतिवेदन र सम्बन्धित कागजपत्र बुझाएको थियो। एक अधिकारीको भनाइ छ, छानबिनको दायरामा पर्नेहरूको संख्या, उनीहरूले बुझाउने विवरण र त्यसको पुष्टिको निम्ति सम्बन्धित निकायले गर्ने सहयोगमा एक वर्षको म्याद पर्याप्त हुन्छ कि हुँदैन भन्ने कुरा निर्भर गर्छ। नवगठित आयोगको कार्यालय स्थापना भइसकेको छैन। जानकारहरूका अनुसार त्यसबारे सरकारले अधिकारीहरूलाई जिम्मेवारी दिएको छ। सम्भवतः केही दिनमा यसबारे टुङ्गो लाग्ने बताउँदै एक अधिकारीले प्रारम्भिक रूपमा खटिने कर्मचारीहरूको व्यवस्थापन भइसकेको जानकारी दिएका छन्। ती अधिकारीको भनाइ छ, त्यसपछि आयोगले आवश्यकता अनुसार माग्ने र सरकारले त्यसअनुरूप थप व्यवस्था गर्नेछ। आयोगका एक सदस्यले तत्कालै बैठक बसेर काम सुरु गर्ने तयारी रहेको बताएको छ। हामीले बैठक बसेर कार्यविधि बनाउँछौँ, त्यसपछि तत्कालै काम थाल्छौँ, उहाँको भनाइ थियो। राजपत्रमा प्रकाशित भइसकेपछि प्रवक्ता पनि तोक्छौँ र औपचारिक जानकारी दिइनेछ। जानकारहरूका अनुसार त्यसपछि आयोगले छानबिनको दायरामा पर्नेहरूलाई क्रमशः पत्राचार गर्नेछ। त्यससँगै छानबिन औपचारिक रूपमा आरम्भ हुनेछ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसद बैठक आह्वान गर्नुभएको छ।
मंगलबारको मन्त्रिपरिषद बैठकको सिफारिसमा वैशाख 17 गते बिहिबार दिउँसो 2 बजेका लागि राष्ट्रपति पौडेलले दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको छ। यो अधिवेशन बजेट अधिवेशन पनि हो। जेठ 15 गते सरकारले आगामी आर्थिक वर्षका लागि संसदमा बजेट पेश गर्नुपर्छ। बजेट अघि प्री बजेट छलफल समेत गर्नुपर्छ। सम्पत्ति तथा सेयर कारोबारको विषय विवादमा आएपछि सुदन गुरुङले मन्त्रालयको इज्जतका लागि आफूले गृहमन्त्री पदबाट राजीनामा दिएको बताउनु भएको छ। राजीनामा दिएपछि बुधबार मन्त्रालयका कर्मचारीलाई सम्बोधन गर्दै गुरुङले उक्त कुरा बताउनु भएको हो। तपाईहरूको क्षमतादेखि म निकै खुसी छु। तपाईँको क्षमतालाई मैले बाहिर ल्याउने काम मात्रै गरेको हुँ। यतिन्जेल मलाई सहयोग गरेकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। जुन स्पिरिटले काम गरिएको थियो त्यसको तपाईँहरू नै हकदार हो। तपाईँहरूको र मन्त्रालयको इज्जतका लागि मैले नैतिकताका आधारमा राजीनामा दिएको हुँ, गुरुङलाई उद्धृत गर्दै एक कर्मचारीको भनाइ थियो। गुरुङले दिएको राजीनामालाई धेरैले स्वागत गरेका छन्। आरोप लागेपछि नैतिकता देखाउँदै राजीनामा दिएर अनुसन्धानका लागि बाटो खुल्ला गर्नुलाई धेरैले राम्रो मानेका छन्। राजीनामा दिँदै उहाँले लेख्नु भएको छ, पछिल्ला दिनमा नागरिक स्तरबाट मेरो सेयर लगायतका विषयमा उठेका प्रश्न, टिप्पणी र जनचासोलाई मैले गम्भीर रूपमा लिएको छु। मेरो लागि पदभन्दा ठूलो नैतिकता हो। जनविश्वासभन्दा ठूलो शक्ति कुनै हुँदैन। मसँग सम्बन्धित विषय निष्पक्ष छानबिन होस्। यातायात व्यवस्था विभागले इन्धनको मूल्य बढेपछि पुनः सार्वजनिक यातायातको भाडा समायोजन गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा प्रस्ताव गरेको छ। विभाग स्रोतका अनुसार विभागले बुधबार मन्त्रालयलाई यात्रुवाहक सवारीका लागि 9.8% र ढुवानीका सवारीका लागि पहाडमा करिब 14% र तराईमा 12%का दरले समायोजन गर्न सिफारिस गरेको छ। गत चैत 15 गते विभागले अन्तर्प्रदेशको रूटमा चल्ने सार्वजनिक यातायातमा भाडा समायोजन गरेको थियो। यातायात व्यवस्था विभागले 13वटा सूचकलाई मध्यनजर गर्दै यात्रुवाहक सार्वजनिक यातायातको भाडा 16.71%, पहाडी क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा 21.68% र तराई क्षेत्रमा चल्ने मालवाहक सवारीको भाडा 15.75%ले बढाएको थियो। त्यसयता दुई पटक इन्धनको मूल्य वृद्धि भइसकेको भन्दै यातायात व्यवसायीले सरकार समक्ष भाडा बढाउन माग गर्दै आएका थिए। पश्चिम एसिया द्वन्द्वका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढेको भन्दै नेपाल आयल निगमले वैशाख 3 गतेदेखि लागू हुने गरी डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 30 रुपियाँले वृद्धि गरेको छ। पेट्रोलको मूल्य भने यथावत राखिएको छ। यसअघि चैत 26 गते डिजलमा 25 रुपियाँ र पेट्रोलमा 17 रुपियाँ बढेको थियो। डिजलमा मात्रै प्रति लिटर 55 रुपियाँ बढेको भन्दै व्यवसायीले भाडा बढाउन सरकारलाई दबाब दिइरहेका थिए। काठमाडौँ उपत्यका मेयर्स फोरमले काठमाडौँ उपत्यकाभित्रका सबै स्थानीय तहलाई नयाँ शैक्षिक सत्र 2081 का लागि वैशाख 2 गतेदेखि भर्ना अभियान सञ्चालन गर्न तथा वैशाख 15 गतेदेखि नियमित पठन पाठन सुरु गर्न निर्देशन दिएको छ। बुधबार ललितपुरमा बसेको फोरमको आकस्मिक बैठकले यस्तो निर्णय गरेको ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनले जानकारी दिनुभयो। उहाँले संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार आधारभूत र माध्यमिक शिक्षाको व्यवस्थापन गर्ने अधिकार स्थानीय तहलाई भएको उल्लेख गर्दै विद्यालय स्थापना, सञ्चालन, अनुमति तथा अनुगमन गर्ने जिम्मेवारी स्थानीय सरकारकै रहेको पनि स्पष्ट पार्नुभयो। वैशाख 15 देखि भर्ना खोलेर 21 गतेदेखि पठन पाठन सुरु गर्ने सरकारले गरेको निर्णयले विद्यार्थीको सिकाइ उपलब्धि र समग्र शैक्षिक वातावरणमा नकारात्मक असर पार्ने भन्दै फोरमले यस्तो निर्णय गरेको उहाँको भनाइ छ। उहाँले राष्ट्रिय गाउँपालिका महासंघ नेपाल, नेपाल नगरपालिका संघ तथा प्रिन्सिपल्स एसोसिएसन अफ नेपाल लगायतसँगको समन्वयमा उपत्यकाभरि एउटै शैक्षिक क्यालेन्डर कार्यान्वयन गर्ने समेत जानकारी दिनुभयो। उहाँले तोकिएको समय सीमाभित्र भर्ना अभियान सम्पन्न गर्न, शैक्षिक क्यालेन्डर कडाइका साथ पालना गर्न र शैक्षिक मध्यदेखि अवरोध रहित कक्षाकोठा शिक्षण सुनिश्चित गर्न सबै स्थानीय तहलाई आग्रह गर्नुभएको छ। नेपाल भारत सीमामा लागू गरिएको 100 रुपियाँभन्दा माथिको भन्सार कर नीति तत्काल खारेज गर्न माग गर्दै काठमाडौँमा विरोध प्रदर्शन गरिएको छ। बुधबार युथ फर ट्रुथले काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको प्रदर्शनकारीले सीमामा लगाइएको सो प्रावधान तत्काल खारेज गर्न माग गरेका छन्। उनीहरूले कर बढी चाहिँदैन, महँगी सहिँदैन, सीमा शोषण बन्द गर, भन्सार कर खारेज गर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। सरकारले हालै नेपाल भारत सीमामा 100 रुपियाँभन्दा माथिको सामानमा भन्सार कर लिने नीति लिएको छ। उक्त नीतिले सीमा क्षेत्रका नागरिकलाई समस्या भएको भन्दै विरोध र आलोचना भइरहेको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धानमा रहेका व्यवसायी दीपक भट्ट र सुलभ अग्रवाललाई 7 दिन हिरासतमा राख्न म्याद थप भएको छ। बुधबार काठमाडौँ जिल्ला अदालतका न्यायाधीश तिलक बहादुर कार्कीको इजलासले उनीहरूलाई 7 दिन हिरासतमा राख्न म्याद थपेको, उनीहरूलाई विभागले 30 दिन हिरासतमा राख्न माग गरेको थियो। विभागले उनीहरूको अनुसन्धान अन्तिम चरणमा पुगेको, सम्पत्ति शुद्धिकरणको कसुरमा जोडिएको बीमा ऐन र धितोपत्र ऐन अन्तर्गतको सम्बद्ध कसुरको अनुसन्धान भइरहेको पनि उल्लेख गरेको छ। राय प्रतिवेदन तयार गर्नका लागि माग गरेको हुँदा अदालतले 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान सिलसिलामा हिरासतमा रहेका विवादित व्यवसायी दीपक भट्टले गरेको एउटा मुख्य आर्थिक घोटालाको विवरण धितोपत्र बोर्डले सार्वजनिक गरेको छ। भट्ट र उनीसँग सम्बद्ध व्यवसायीले मिलेमतोमा सेयर किन्ने र कृत्रिम रूपले मूल्य बढाउने गरेको बोर्डको अध्ययनले देखाएको छ।
भट्टमाथि लागेको आर्थिक अपचलनका थुप्रै आरोपमध्ये यो एक हो। धितोपत्र बोर्डले अध्ययन गरेर सार्वजनिक गरेको प्रतिवेदन अनुसार भट्टले 3 अर्ब 80 करोड रुपियाँ बराबरको नेपाल रिइन्सुरेन्सको सेयर र Nobel bank, NMB bank, Nepal SBI bank र सिद्धार्थ बैंकको ऋणपत्र किनेको देखिएको छ। उनले यस्तो सेयर र ऋणपत्र किनबेच गर्न आफ्नो लगानी रहेको हिमालयन रिइन्सुरेन्स कम्पनी र हिमालयन रिको लगानी रहेको सम्बद्ध कम्पनीहरू प्रयोग गरेको पाइएको छ। हिमालयन रिइन्सुरेन्सको लगानी रहेका Guardian Micro Life Insurance, Crest Micro Life Insurance, Protective Micro Insurance र लिबर्टी माइक्रो लाइफ इन्सुरेन्सबाट समेत कारोबार गरेको धितोपत्र बोर्डको प्रतिवेदनमा उल्लेख छ। यति मात्र होइन, भट्टकै लगानी रहेको हिमालयन इन्भेस्टमेन्ट बेङ्कर लिमिटेडको एक सामूहिक लगानी कोषको रकम समेत सेयर किनबेचमा प्रयोग गरेको पाइएको बोर्डको अनुसन्धानमा देखिएको छ। प्रतिवेदन अनुसार यी सबैजसो कम्पनीबाट सेयर कारोबार गर्न एउटै आइपी एड्रेस प्रयोग भएको छ। यसरी एक आपसमा कारोबार गर्दै नेपाल रिइन्सुरेन्सको share, Nobel bank, NMB bank, Nepal SBI bank र सिद्धार्थ बैंकको ऋणपत्रको मूल्य बढाउने गरिएको पाइएको छ। यस क्रममा भट्ट मार्फत भएको यस्तो कारोबारको मूल्य बढाउन व्यापारी सुलभ अग्रवालकी श्रीमती सुबी अग्रवाल, व्यवसायी राजबहादुर शाह, ऋषिराज मोर, रोहित गुप्ताबाट समेत सहयोग पुगेको धितोपत्र बोर्डको अध्ययनमा भेटिएको छ। व्यवसायी शेखर गोल्छाले पनि कारोबारको रकम भुक्तानीमा सहयोग गरेको अध्ययनले उल्लेख गरेको छ। प्रतिवेदन अनुसार धेरैजसो कारोबार उधारोमा हुने गरेको थियो। भट्ट र उनीसँग सम्बद्ध व्यवसायीहरूबाट ब्रोकर कम्पनीले 4 अर्ब 78 करोड लिन र उनीहरूले 4 अर्ब 47 करोड ब्रोकरलाई तिर्न बाँकी रहेको प्रतिवेदनमा उल्लेख छ। धितोपत्र बोर्डकै एक अध्ययनले हिमालयन लाइफ इन्सुरेन्सको कारोबार गर्न व्यवसायी सुलभ अग्रवालले आफ्नै छोरासँग फर्जी अंश बन्डा गरेको पनि देखिएको छ। सुलभ अग्रवाल 2080 माघदेखि 2082 चैत 20सम्म हिमालयन लाइफ इन्सुरेन्सका अध्यक्ष थिए। पदमै रहेको अवधिमा सञ्चालकले सेयर बिक्री वा हस्तान्तरण गर्न पाउँदैनन्। सुलभले भने अंश बण्डको नाममा भर्खरै बालिग भएका छोरा कृषभ अग्रवालका नाममा सेयर हस्तान्तरण गरेको धितोपत्र बोर्डको अध्ययनले फेला पारेको छ। सुलभले 2082 जेठ 20 गते यो सेयर नामसारी गरेको र त्यसै वर्ष साउनमा बिक्री समेत गरिएको पाइएको थियो। यो सेयर किनबेचका लागि पनि एउटै आइपी एड्रेस भएको इन्टरनेट सेवा प्रयोग गरिएको प्रतिवेदनमा उल्लेख छ। यसरी छोरा कृषभका नामबाट कारोबार गरेर प्राप्त गरेको मध्ये 80% रकम बुबा सुलभकै खातामा जम्मा भएको अध्ययनमा उल्लेख छ। यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच भएको सम्झौता अनुसार पछिल्लो समय सवारी चालक अनुमति पत्र छपाईको कामले तीव्रता पाएको छ। 12 कार्तिक 2082मा 6 महिनाभित्र 12 लाख थान क्युआर सहितका स्मार्ट कार्ड छपाई गर्ने गरी भएको सम्झौता अनुसार अहिले धमाधम काम भइरहेको छ। लामो समयदेखि नछापिएको कार्ड छाप्ने, अत्यावश्यक कार्डलाई प्राथमिकता दिने र सरकारी कागजातको अतिरिक्त उत्पादन क्षमता स्थापित गर्ने उद्देश्यका साथ यो प्रक्रिया अगाडि बढाइएको केन्द्रले जनाएको छ। छपाईको पछिल्लो तथ्याङ्क हेर्दा कुल 12 लाख कार्डमध्ये हालसम्म 8,75,227वटा कार्ड प्रिन्ट भइसकेको सुरक्षण मुद्रण केन्द्रको दावी छ। केन्द्रका अनुसार अहिले 4,456 कार्ड छपाईको प्रक्रियामा छ भने 3,20,317वटा कार्ड मात्र छाप्न बाँकी रहेको छ। यो तथ्याङ्कले छपाईको काम लक्ष्य नजिक पुग्न लागेको देखिए पनि सेवाग्राहीले भने आफ्नो कार्ड छापिए नछापिएको जानकारी सहजै पाउन सकिरहेका छैनन्। विगतमा चिपसहितको स्मार्ट कार्डको अवस्था अनलाइन वा एसएमएसबाट सहजै हेर्न सकिने व्यवस्था भए पनि हाल यो सेवा पूर्ण रूपमा अवरुद्ध छ। 23 र 24 भदौको जेनजी विद्रोहका क्रममा कार्यालयमा भएको आगजनी र तोडफोडको मारमा यो प्रणाली पर्दा विभागको वेबसाइट र एसएमएस प्रणालीले काम गर्न छोडेको छ। केन्द्रीय सर्भरमा देखिएको यस प्राविधिक समस्याले गर्दा सेवाग्राही आफ्नो अनुमति पत्र तयार भयो कि भएन भनेर दुविधामा परेका छन्। केन्द्रीय प्रणाली सञ्चालनमा नआउन्जेल सेवाग्राहीले आफ्नो लाइसेन्सको अवस्था बुझ्न वैकल्पिक उपाय अपनाउनु पर्ने हुन्छ। यसका लागि सबैभन्दा पहिले आफूले आवेदन दिएको सम्बन्धित यातायात कार्यालयको नाम अनलाइन वा फेसबुकमा खोज्नुपर्नेछ। हाल अधिकांश यातायात कार्यालयले आफ्नो फेसबुक पेज र वेबसाइट मार्फत छापिएका लाइसेन्सको सूची सार्वजनिक गर्ने गरेका छन्। उदाहरणका लागि यातायात व्यवस्था कार्यालय राधे राधे भक्तपुर जस्ता कार्यालयको फेसबुक पेज स्क्रोल गर्दा र वेबसाइटको सूचना सेक्सनमा गएर आफ्नो नाम खोज्न सकिन्छ। यसरी कार्यालयले सार्वजनिक गरेको नामावलीमा आफ्नो नाम फेला परेमा सेवाग्राहीले आवेदन दिँदाको सकल रसिद लिएर सम्बन्धित कार्यालयमा गई आफ्नो क्युआरमा आधारित लाइसेन्स बुझ्न सक्नेछन्। अनलाइन प्रणाली पूर्ण रूपमा मर्मत नहुँदासम्म सेवाग्राहीले आफ्नै कार्यालयको आधिकारिक सूचना च्यानललाई नियमित रूपमा पछ्याउनु नै सबैभन्दा प्रभावकारी उपाय हुने देखिएको छ। जिल्ला शिक्षा विकास तथा समन्वयन इकाइहरूले एसईई परीक्षाको मार्क स्लिप र उत्तर पुस्तिका बुझाइसकेका छन्। बुधबार दिउँसोसम्म देशभरका सम्पूर्ण जिल्ला शिक्षा इकाइहरूले मार्क स्लिप र उत्तर पुस्तिका बुझाइसकेका छन्। बाजुरा लगायत टाढा टाढाका जिल्लाबाट मार्क स्लिप र उत्तर पुस्तिका आउन बाँकी रहेको थियो। ती पनि हिजो आइपुगेको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयका नियन्त्रक टुकराज अधिकारीले जानकारी दिनुभयो। सबै जिल्लाबाट मार्क स्लिप र उत्तर पुस्तिका आइपुगेका छन्। साथै कम्प्युटरमा इन्ट्री गर्ने काम करिब 70% सकिएको छ, उहाँले भन्नुभयो, हामीले कार्ययोजना बनाए अनुसार नै नतिजा प्रकाशित गर्न तीव्र गतिमा काम गरिरहेका छौँ। उहाँका अनुसार परीक्षा सकिएको 2 साता भइसकेको छ। चैत 19 गतेदेखि 29 गतेसम्म एसईई परीक्षा भएको थियो। वैशाख 5 गतेसम्म 95%ले मार्क स्लिप र उत्तर पुस्तिका बुझाइसकेका थिए। केही टाढा रहेका जिल्लाको हकमा भने ढिलाइ भएको थियो। यसैका वर्षहरूमा यस अवधिमा भर्खर उत्तर पुस्तिका परीक्षण सुरु हुन्थ्यो र 10-15% मात्र कापी जाँचिन्थ्यो। तर यस वर्ष भने सोही अवधिमा उत्तर पुस्तिका जाँचसँगै 70% तथ्याङ्क इन्ट्रीको काम समेत सम्पन्न भएको नियन्त्रक अधिकारीले जानकारी दिनुभएको छ। बिहान 6 बजेदेखि साँझ 7 बजेसम्म कर्मचारीहरू तीव्र गतिमा काम गरिरहेको परीक्षा बोर्डका सूचना अधिकारी लक्ष्मी मरासिनले जानकारी दिनुभयो। एक महिनामै नतिजा सार्वजनिक गर्ने लक्ष्य राखिएकाले हामी छुट्टी नबसी काम गरिरहेका छौँ, उहाँले भन्नुभयो। समयमै काम सक्न जनशक्ति पनि थप गरिएको छ। गर्भपतन गराउने क्रममा मृत्यु भएकी गीता पाण्डेको घटनाको छानबिन गर्न नेपाल मेडिकल काउन्सिलका सदस्य डाक्टर सम्राट पराजुलीको संयोजकत्वमा छानबिन समिति गठन गरिएको छ। काउन्सिलले उक्त घटनालाई गम्भीरतापूर्वक लिँदै र मृतकका आफन्तको चाहना अनुसार घटनाको निष्पक्ष छानबिनका लागि 6 सदस्यीय समिति गठन गरेको छ। समिति सदस्यहरूमा मेडिकल काउन्सिलका विज्ञहरू, स्त्री रोग तथा प्रसुति रोग विशेषज्ञ प्राध्यापक डाक्टर पदमराज पन्त, डाक्टर राजेन्द्र बस्याल, डाक्टर अनुप पन्थी, कानून व्यवसायी गोविन्द मरासिनी र नागरिक समाजको तर्फबाट दिनेश पाण्डे रहनु भएको छ। काउन्सिलले उक्त समितिलाई घटनाको स्थलगत अनुगमन र निरीक्षण सहित घटनाको निष्पक्ष छानबिन गरी प्रतिवेदन उपलब्ध गराउन आग्रह गरेको छ। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश कुमार देवले बुटोल जस्तो क्षेत्रको स्वास्थ्य क्लिनिकमा गर्भपतन गराउने क्रममा गर्भवती महिलाको मृत्युको घटनाप्रति काउन्सिलको ध्यानाकर्षण भएको भन्दै स्थानीय प्रहरी प्रशासनको समन्वयमा उक्त घटनाको सत्य तथ्य छानबिन गरी यथार्थ विवरण सहितको प्रतिवेदन उपलब्ध गराउन समिति गठन गरिएको बताउनु भएको छ। साथै नेपाल मेडिकल काउन्सिल र व्यावसायिक आचरण तथा स्वास्थ्य समितिको निर्णयलाई पालना गर्न पनि आग्रह गरिएको छ। पाल्पाको बनासकाली गाउँपालिका वडा नम्बर 2 घर भई हाल तिलोत्तमाको शङ्खनगरमा बस्दै आएकी 29 वर्षीय गीताको गर्भपतन गराउने क्रममा सोमबार मृत्यु भएको थियो। मृतकका पति प्रकाश पाण्डेका अनुसार गीताको 12 हप्ताको गर्भमा रहेको भ्रूण असामान्य रहेको भन्दै बुटोलको खत्री नर्सिङ होम, जोनल फार्मेसी र इन्दु लेखा क्लिनिकले गर्भपतन गराउने क्रममा उनको मृत्यु भएको बताएका छन्। परिवार र आफन्तले गीताको मृत्यु तीनवटै स्वास्थ्य संस्था र त्यहाँका चिकित्सकहरूको लापरवाहीका कारण भएको भन्दै उनीहरूलाई कारवाही गर्न माग गरेका छन्। मृतकको परिवारले दिएको जारीको आधारमा इलाका प्रहरी कार्यालय बुटोलले 5 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा खत्री नर्सिङ होमका डाक्टर डीबी खत्री र सन्ध्या बस्नेत, इन्दु लेखा क्लिनिकका खगेन्द्र पाण्डे र डाक्टर सतीश रूपाखेती र जोनल क्लिनिककी निलम घरती मगर रहेका छन्। मृतकका परिवारले तीनवटै स्वास्थ्य संस्थामा मंगलबार साँझदेखि तालाबन्दी गरिदिएका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी असोज महिनामा पार्टीको महाधिवेशन गरी युवालाई नेतृत्व सुम्पिने योजना रहेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेपाली कम्युनिस्ट पार्टीको स्थापना दिवसलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। संयोजक दाहालले पार्टीभित्र हुर्केका गलत प्रवृत्तिहरूलाई फोहोर मैलाको संज्ञा दिँदै त्यसलाई सफा गरेर अगाडि बढ्ने उद्घोष गर्नुभयो। उहाँले जनताको घृणाले नभई नुहाई धुवाई गरेर आऊ भनी जनताले सबक सिकाएको रूपमा पछिल्लो निर्वाचन परिणामलाई बुझ्नुपर्ने बताउनुभयो। आगामी असोजभित्र सम्पन्न हुने महाधिवेशनले तलदेखि माथिसम्म युवा र गतिशील नेतृत्वलाई स्थापित गर्ने उहाँको योजना छ। पुराना पुस्ताले नयाँ भूमिका खोज्नुपर्ने र नयाँ पुस्तालाई जिम्मेवारी दिनुपर्ने वैचारिक बहस पार्टीमा चलिरहेको उहाँले जानकारी दिनुभयो। दाहालका अनुसार सच्चिने संकल्प गर्नेहरू मात्र पार्टीमा रहने र रडाको गर्नेहरू बाहिरिए पनि फरक नपर्ने कठोर नीति अब अवलम्बन गरिनेछ। कम्युनिस्ट पार्टीको पुनर्गठन आफ्नो मुख्य प्राथमिकता रहेको उहाँको भनाइ थियो। देशमा छरिएर रहेका विभिन्न कम्युनिस्ट घटकहरूलाई एउटै केन्द्रमा ल्याउन आफूले पहल सुरु गरिसकेको जानकारी दिनुभयो। संविधान सभा, संघीय लोकतान्त्रिक गणतन्त्र र समावेशी प्रणालीको रक्षाका लागि सबै परिवर्तनकारी शक्तिहरू एक ठाउँमा उभिनुपर्ने उहाँको तर्क थियो। उहाँले आगामी असोजभित्र पार्टीको महाधिवेशन सम्पन्न गरी नयाँ संरचनामा जाने र वामपन्थी एकतालाई निष्कर्षमा पुर्याउने दावी समेत गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले गृहमन्त्रीले पदबाट राजीनामा दिएर राम्रो गरेको टिप्पणी गर्नुभएको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा सञ्चारकर्मी माझ प्रचण्डले प्रश्न उठेपछि राजीनामा दिएर गृहमन्त्री सुदन गुरुङले राम्रो गरेको टिप्पणी गर्नुभएको छ। गृहमन्त्रीले राजीनामा दिनुभएको विषयमा के भन्नुहुन्छ भन्ने सञ्चारकर्मीको प्रश्नमा प्रचण्डले भन्नुभयो, उहाँले जे गर्नुभयो राम्रो गर्नुभयो। विवादमा तानिएपछि गृहमन्त्री गुरुङले बुधबार पदबाट राजीनामा दिनुभएको थियो। बलात्कारको आरोपमा नेकपा एमाले कर्णालीका नेता कर्णबहादुर मल्ललाई जिल्ला अदालत ललितपुरले पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको छ। जिल्ला अदालत ललितपुरका न्यायाधीश भगवती शर्मा ढुङ्गानाको इजलासले मल्ललाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको हो। मल्ल विरुद्ध एक महिलाको जाहेरीपछि अदालतमा बलात्कार र गर्भ संरक्षण विरुद्धको कसुरमा मुद्दा दर्ता भएको थियो। मल्ललाई गत चैत 14 गते प्रहरीले पक्राउ गरेर अनुसन्धान गरेको थियो। मल्ल विरुद्ध बलात्कार गरेको आरोपमा एक महिलाले उजुरी दिएकी थिइन्। ती महिलाका अनुसार उनी गीत गाउने काम गर्दै आएकी थिइन्। गीत गाउने क्रमका सिलसिलामा चिनजान भएका मल्लले आफूमाथि बलात्कार गरेको ती महिलाको भनाइ थियो। जनता समाजवादी पार्टी नेपालले संविधानमा 30 ठाउँमा संशोधनका लागि सुझाव दिएको छ। भाषा, नागरिकता, समावेशी समानुपातिक स्थानीय तहको चुनाव, संघ, प्रदेश र स्थानीय तहको अधिकार, निर्वाचन प्रणाली, थ्रेसहोल्ड लगायत विषयमा संशोधनका लागि पार्टीले सुझाव दिएको छ। बालेन्द्र शाह नेतृत्वको सरकारले संविधान संशोधनका लागि संविधान संशोधन बहसपत्र तयार गर्न कार्यदल 2082 गठन गरेको छ। उक्त कार्यदललाई जसपा नेपालले आफ्नो सुझाव पठाएको छ। गत शनिबार कार्यदललाई पठाएको सुझाव अनुसार पहिलो संविधान सभामा गठित राज्यको पुनर्संरचना तथा शक्तिको बाँडफाँड सम्बन्धी उच्चस्तरीय सुझाव आयोगको बहुमतको प्रतिवेदनका आधारमा 10+1 प्रदेश कायम गर्नुपर्ने माग गरिएको छ। जसपा नेपालले देशको जुनसुकै ओहदाका विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गर्न उच्चस्तरीय जनलोकपाल गठन गर्नुपर्ने माग अगाडि सारेको छ। त्यस्तै आत्मनिर्णयको अधिकार सहितको अधिकार सम्पन्न स्वायत्त प्रदेशहरू बनाउन आवश्यक सबै कानूनहरूको निर्माण गर्नुका साथै प्रहरी ऐन तत्काल कार्यान्वयनमा ल्याउन माग गरेको छ। जसपा नेपालले पूर्ण समानुपातिक निर्वाचन प्रणाली लागू गरिनुपर्ने, प्रदेशको नामाङ्कन पहिचानको आधारमा गरिनुपर्ने माग गरेको छ। जसपा नेपालले संविधानको धारा 6 मा नेपालमा बोलिने सबै मातृभाषालाई राष्ट्रभाषाको रूपमा अनुसूचीमा समावेश गर्नुका साथै नेपाली भाषाका साथै सबै मातृभाषालाई सरकारी कामकाजको भाषाका रूपमा प्रयोग गर्न सुझाव दिएको छ। नागरिकता प्राप्तिमा सहजताका लागि आमा र बुबाको आधारमा वंशजको नागरिकता पाउने व्यवस्थामा संविधानको धारा 11(3) लाई संशोधन गर्न भनेको छ। उक्त धारामा आमा र बुबाको आधारमा भनिएको छ भने वैवाहिक अङ्गीकृत नागरिकता सम्बन्धी व्यवस्थामा थप सहजता प्रदान गर्न सुझाव दिएको छ। दक्षिण एसियाली मुलुकको नागरिकता प्राप्त गरेका व्यक्तिहरूलाई निश्चित शर्तसहित गैरावासीय नेपाली नागरिकता प्रदान गर्न धारा 14 संशोधन गर्न भनेको छ। गोर्खा सैनिक र तिनका परिवारको नेपाली नागरिकता कायम रहने व्यवस्था संविधानमा लागू गर्न सुझाव दिएको छ। त्यसैगरी पछाडि परेका वर्ग र समुदायको राज्यका निकायमा समानुपातिक समावेशी सहभागिताको सुनिश्चित गर्नुका साथै लोकतान्त्रिक आन्दोलनका शहीद परिवार, घाइते र पीडितहरूलाई प्राथमिकताका साथ अवसर र सुविधा दिन धारा 42लाई संशोधन गर्न सुझाव दिएको छ। स्थानीय तहको निर्वाचन दलगत आधारमा हुनुपर्ने भनेको छ। त्यसका लागि धारा 56लाई संशोधन गर्न भनेको छ। त्यस्तै समान जनसंख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने र समानुपातिक निर्वाचन प्रणालीमा खस आर्य सहित सबै क्लस्टरको स्पष्ट परिभाषा र प्रतिनिधित्व सुनिश्चित गर्न सुझाव दिएको छ। त्यस्तै सर्वोच्च अदालतमा प्रधान न्यायाधीश बाहेक न्यायाधीशको संख्या 30 सम्म पुर्याउन सुझाव दिएको छ। धारा 229(1) मा प्रधान न्यायाधीश अतिरिक्त 20 जना न्यायाधीश रहने उल्लेख छ। यसलाई संशोधन गरी 30 बनाउन सुझाव दिएको छ। त्यस्तै धारा 168 मा प्रदेशमा सरकार गठन प्रक्रियामा अझ स्पष्ट गर्न भनेको छ। यस्तै 10% भन्दा कम समानुपातिक मत ल्याउने दलको हकमा महिला बाहेक अन्यको प्रतिनिधित्व नहुने व्यवस्था गर्न धारा 176लाई संशोधन गर्न सुझाव दिएको छ। स्थानीय तहको कार्यकारी अधिकार प्रदेश मातहत राख्न धारा 214लाई संशोधन गर्न सुझाव दिएको छ। प्रदेश सिमाना हेरफेरमा प्रदेश सभाको परामर्श अनिवार्य गर्ने, प्रदेश सभाले विधेयक अस्वीकृत गर्दाको अवस्थामा स्पष्ट प्रक्रिया पूरा गर्न सुझाव दिएको छ। त्यस्तै राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रतिनिधि सभाका सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री, प्रदेश सभाको सभामुख र सुरक्षा निकायका प्रमुखको पदमा निर्वाचित, मनोनित वा नियुक्त हुन वंशज वा जन्मसिद्धको आधारमा नेपालको नागरिकता प्राप्त गरेको हुनुपर्छ, तर वैवाहिक अङ्गीकृतको लागि बाधा पर्ने छैन भनी व्याख्या गर्न सुझाव दिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहले जनताको बदलिएको भावनालाई हेरेर प्रदेशसभा र स्थानीय तह निर्वाचन चाँडै हुनुपर्ने बताउनु भएको छ। बुधबार धनगढी स्थित मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा पत्रकारहरूसँग कुराकानी गर्दै मुख्यमन्त्री शाहले बदलिएको जनभावनाका जेसुकै कारण भए पनि देशका लागि प्रदेश र स्थानीय निर्वाचन आवश्यक रहेको बताउनु भएको छ। संघीय संसदका लागि जनताले मताधिकार प्रयोग गरेर नयाँ जनादेश प्राप्त भयो। त्यसका पछाडि धेरै कारण होलान्। उहाँले भन्नुभयो, मेरो एउटै निवेदन छ, संघीय सरकारलाई स्थानीय तह र प्रदेशको निर्वाचन छिटोभन्दा छिटो हुनुपर्छ। त्यसको वातावरण संघीय सरकारले बनाउनु पर्ने उहाँले बताउनुभयो। स्थानीय तह र प्रदेश सरकार नयाँ जनादेशमा जानुपर्छ, यसको वातावरण संघीय सरकारले बनाओस् उहाँले भन्नुभएको छ। परिवर्तित अवस्था र परिवेशमा सरकारले काम गर्न जनताको ताजा जनमत र भावना समेट्ने वातावरण बनाउनु पर्ने उहाँले बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलन 77 वर्ष पूरा गरेर 78 वर्षमा प्रवेश गरेको उल्लेख गर्दै यस अवधिमा धेरै अप्ठ्याराहरू, विभाजनका पीडाहरू, एकताका उत्साहहरू र पराजयका चुनौतीपूर्ण क्षणहरूको अनुभव गरेको बताउनु भएको छ। उहाँले पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्मचारी लगायतका संस्थापक नेताहरूप्रति सम्मान व्यक्त गर्दै शहीदहरू र योद्धाका परिवारप्रति श्रद्धा प्रकट गर्नुभयो। उहाँले 6 महिनाभित्र पार्टीको महाधिवेशन सम्पन्न गर्ने, युवा नेतृत्वलाई तलदेखि माथिसम्म प्राथमिकता दिने, गल्ती स्वीकार्दै नयाँ सिराबाट पार्टी पुनर्गठन गर्ने, अन्तर्राष्ट्रिय परिस्थितिको ठोस विश्लेषण र समाजवादी मोर्चा निर्माण गर्ने बताउनुभयो। लेनिन जयन्तीको महत्वबारे चर्चा गर्दै प्रचण्डले साम्राज्यवादले फेरि युद्धको सहारा लिन खोजेको र विश्व तेस्रो विश्वयुद्धको सन्तासमा रहेको बताउनुभयो।
उहाँले रुस युक्रेन, प्यालेस्टाइन इजरायल युद्ध र इरान अमेरिका तनावको चर्चा गर्दै कम्युनिस्टहरूको अन्तर्राष्ट्रिय दायित्व थपिएकोमा जोड दिनुभएको छ। लेनिनको एक कदम अगाडि दुई कदम पछाडि सिद्धान्तलाई उद्धृत गर्दै प्रचण्डले विगतका गल्ती कमजोरीहरूको आत्मचिन्तन भइरहेको बताउनु भएको छ। यता नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलन गम्भीर संकटमा रहेको बताउनु भएको छ। विक्रम सम्वत 2006 साल वैशाख 9 गते कलकत्ताको श्याम बजारमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको इतिहासलाई सम्झिँदै नेता नेपालले संस्थापकहरूको संख्याबारे जारी बहसलाई स्पष्ट पार्नुभयो। उहाँले पुष्पलाल श्रेष्ठ, नारायण विलास जोशी, नरबहादुर कर्मचारी र निरञ्जन गोविन्द वैद्यसँगै महिला नेत्री मोती देवीलाई पनि संस्थापक मान्नुपर्ने धारणा राख्नु भएको छ। पछिल्लो निर्वाचनको नतिजाले कम्युनिस्ट आन्दोलनलाई ठूलो धक्का दिएको नेपालको विश्लेषण छ। कम्युनिस्ट आन्दोलन अहिले गम्भीर संकटमा उभिएको भन्दै उहाँले 77 वर्षको समग्र सिंगा अवलोकन गर्नुपर्ने बेला आएको बताउनु भएको छ। 2026 सालमा पुष्पलालले 18 वर्षको सिंगा अवलोकन गरे जस्तै अहिलेको अवस्थामा समग्र कम्युनिस्ट आन्दोलनमा कसरी उकालो र ओह्रालोको बाटो हुँदै अगाडि बढ्यो भन्ने कुराको गहन समीक्षा जरुरी रहेकोमा उहाँले जोड दिनुभयो। असफलताबाट नआत्तिन आग्रह गर्दै उहाँले कम्युनिस्ट इतिहासको समीक्षा गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष एवं संसदीय दलका नेता रामबहादुर थापा बादलले नेपाली कम्युनिस्ट आन्दोलनमा देखिएको दक्षिणपन्थी अवसरवाद र सांगठनिक अराजकतालाई परास्त नगरी समाजवादको लक्ष्य हासिल गर्न नसक्ने बताउनु भएको छ। उपाध्यक्ष बादलले 2006 सालमा रोपिएको कम्युनिस्ट आन्दोलनको बिरुवा आज विशाल वृक्षको रूपमा स्थापित भएको बताउनु भएको छ। 2007 सालको राजनैतिक परिवर्तनदेखि संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणसम्म एमाले निर्णायक र नेतृत्वदायी भूमिका खेलेको उहाँको भनाइ थियो। पछिल्लो समय पार्टीले बेहोर्नु परेको चुनावी धक्काको विश्लेषण गर्दै उपाध्यक्ष बादलले 10औं र 11औं महाधिवेशनको निष्कर्षलाई स्मरण गराउनुभयो। उहाँका अनुसार आन्तरिक र बाह्य रूपमा दक्षिणपन्थी अवसरवाद र अराजकतावादलाई परास्त गर्न नसक्दा आन्दोलनले धक्का खाएको हो। त्यस्तै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले हालैको निर्वाचनमा पार्टीले बेहोरेको धक्काबाट निराश नभई नयाँ संकल्प साथ अगाडि बढ्नुपर्ने बताउनु भएको छ। एमालेलाई पुनः राष्ट्रिय राजनीतिको अग्रणी शक्तिका रूपमा स्थापित गर्ने उद्घोष गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टी स्थापनाको ऐतिहासिक सन्दर्भ र पार्टीले 77 वर्षको यात्रामा प्राप्त गरेको उपलब्धिहरूको चर्चा गर्दै उपाध्यक्ष पौडेलले वर्तमान समयमा देखिएको निराशालाई चिर्दै पार्टी पुनर्गठनको अभियानमा जुट्न नेता कार्यकर्तालाई आह्वान गर्नुभएको छ। सम्बोधनका क्रममा उपाध्यक्ष पौडेलले 2082 साल फागुनमा सम्पन्न निर्वाचनमा भएको पराजयलाई नेपालको कम्युनिस्ट आन्दोलनकै इतिहासमा सबैभन्दा ठूलो धक्काको रूपमा स्वीकार गर्नुभयो। यो धक्का र असफलता चान्चुने छैन, तर एमालेको भविष्य सकियो भनेर चिताउनेहरूको काम व्यर्थ हुनेछ। हामी धुलो टकटकाएर उठ्छौँ, व्यवहारबाटै एमाले अझै शक्तिशाली छ भन्ने प्रमाणित गर्नेछौँ, उहाँको भनाइ थियो। यता नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमाले अब केन्द्रमुखी र सत्तामुखी मानसिकताबाट मुक्त भएर पूर्ण रूपमा जनतातिर फर्किने दावी गर्नुभएको छ। उहाँले पार्टीको पुनर्जागरणका लागि नयाँ संकल्प र जनतामुखी कार्यदिशाको खाँचो रहेको औँलाउनु भएको छ। पुष्पलाल श्रेष्ठदेखि मदन भण्डारीसम्मको योगदानको चर्चा गर्दै पोखरेलले 2006 सालमा स्थापना भएको पार्टीले नेपाली सर्वहारा वर्गको मुक्तिका लागि ऐतिहासिक कार्यभार पूरा गर्दै आएको दावी गर्नुभयो। विशेष गरी मदन भण्डारीले अगाडि सारेको जनताको बहुदलीय जनवादले नेपाली क्रान्तिलाई मौलिक दिशा प्रदान गरेको र आजको लोकतान्त्रिक परिवेश त्यसैको जगमा उभिएको उहाँको दावी थियो। खाद्यका लागि कृषि अभियानले कृषि प्रणालीलाई रासायनिक निर्भरताबाट हटाई पूर्ण रूपमा पर्यावरण मैत्री मोडलमा रूपान्तरण गर्न सरकारसँग माग गरेको छ। अभियानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस्तो माग गरेको। पत्रकार सम्मेलनमा बोल्दै अभियानका संयोजक उद्धव अधिकारीले कृषि क्षेत्रको राष्ट्रिय प्रतिबद्धता गर्नुपर्ने सुझाव पत्र सरकारलाई बुझाइसकेको पनि जानकारी दिनुभयो। उहाँले रासायनिक मल र विषादीमा आधारित खेती प्रणालीलाई चरणबद्ध रूपमा विस्थापित गर्दै जैविक तथा पर्यावरणीय कृषि प्रणालीमा रूपान्तरण गर्न स्पष्ट संक्रमणकालीन कार्ययोजना लागू गर्नुपर्ने माग गर्नुभयो। त्यस्तै कोभिड-19 महामारी र भूराजनैतिक द्वन्द्वले आपूर्ति प्रणालीमा पारेको असरबाट पाठ सिक्दै स्थानीय उत्पादन र चक्रिय आपूर्ति प्रणाली सुदृढ बनाउनु पर्नेमा समेत उहाँले जोड दिनुभयो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष गुणाकर भट्टले मुलुकमा सहज अवस्था नरहेको बताउँदै सीमाभित्र बाँधिएर सरकारले बजेट ल्याउनु पर्ने अवस्था रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै उहाँले बजेट निर्माण चलिरहेको र सरकारका अगाडि विभिन्न अप्ठ्यारा सीमा रहेको बताउनु भएको छ। उहाँले अन्तर्राष्ट्रिय स्तरमा देखिएको इन्धन तथा ऊर्जा संकटका कारण विश्व अर्थतन्त्र प्रभावित भइरहेको, मूल्यवृद्धि बढ्ने र आर्थिक वृद्धि घट्ने प्रक्षेपण अन्तर्राष्ट्रिय मुद्रा कोष लगायत संस्थाले गरिसकेको बताउँदै त्यसको प्रभाव नेपालमा पनि पर्ने बताउनुभयो।
भट्टले सरकारको स्रोत परिचालन क्षमता सीमित रहेको बताउनुभयो। भट्टका अनुसार यस्तो परिस्थितिमा पुँजीगत खर्च बढाउने र राजस्व वृद्धि गर्ने चुनौती सरकार सामु प्रमुख रूपमा देखिएको छ, जुन राष्ट्रिय प्राथमिकताका साझा एजेन्डा हुन्। उहाँले वर्षौंदेखि थुप्रिँदै आएका आयोजनाहरूको प्राथमिकीकरण आवश्यक रहेको औँलाउँदै छिटो प्रतिफल दिने र कार्यान्वयन गर्न सकिने आयोजनालाई प्राथमिकता दिने बताउनु भएको छ। फास्ट ट्र्याक जस्ता परियोजनामा लामो समयदेखि लगानी भइरहेको र ती आयोजना प्रभावकारी रूपमा अगाडि बढाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। साथै सामाजिक सुरक्षा खर्चको दायरा बढ्दै जानु र सार्वजनिक ऋणको सामु ब्याज भुक्तानी दायित्व बढ्नु पनि बजेटको प्रमुख सीमाका रूपमा रहेको उहाँले उल्लेख गर्नुभयो। हाल सरकारको कुल बजेटको करिब एक तिहाई हिस्सा यी शीर्षकमा खर्च हुने अवस्था रहेको उहाँले बताउनु भएको छ। प्रतिनिधि सभाका सभामुख ढोलप्रसाद अर्यालले कूटनीतिक राहदानीबारे छलफल सुरु गर्नुभएको छ। सिंहदरबारमा राजनीतिक दलका प्रमुख सचेतक र सचेतकहरूलाई बोलाएर उहाँले कूटनीतिक राहदानी दुरुपयोग हुन नदिने विषयमा केन्द्रित भएर छलफल गर्नुभएको हो। कूटनीतिक राहदानीको माग सांसदहरूले गरिरहेका बेला त्यसको दुरुपयोग हुन नदिने विषयमा केन्द्रित भएर छलफल गरिएको राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले जानकारी दिनुभएको छ। विगतमा सांसदहरूले नै कूटनीतिक राहदानी दुरुपयोग गरेको हुनाले त्यसो हुन नदिने विषयमा विमर्श सुरु गरिएको र अर्को बैठकमा यसबारे आवश्यक निर्णय लिने सहमति गरिएको पनि उहाँले बताउनु भएको छ। विशेष काममा मात्रै सो राहदानी उपलब्ध गराइने कानुनी व्यवस्था भएकाले सोही अनुसार यसको उपयोग गर्नुपर्नेमा राजनैतिक दलका प्रमुख सचेतकहरूले सो अवसरमा धारणा राखेका थिए। वैदेशिक रोजगार विभागले मेनपावर व्यवसायीलाई वैदेशिक रोजगारीमा जाने श्रमिकको सम्पूर्ण प्रक्रिया पूरा गरेपछि मात्रै श्रम स्वीकृतिका लागि आवेदन दिन अनुरोध गरेको छ। विभागले सूचना जारी गरी इजाजत पत्र प्राप्त संस्थाले कानून अनुसार आवश्यक प्रक्रिया पूरा गरेपछि मात्रै अन्तिम श्रम स्वीकृतिका लागि आवेदन दिन अनुरोध गरेको छ। उक्त प्रक्रिया पूरा नगरी श्रम स्वीकृतिका लागि आवेदन दिएको पाइए कानून अनुसार कारबाही गर्ने चेतावनी विभागले दिएको छ। वैदेशिक रोजगार ऐन 2064मा वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि श्रम स्वीकृति लिन आवश्यक प्रक्रियाबारे व्यवस्था गरेको छ, जसमा कामदार छनौट गर्न नेपाली भाषामा प्रकाशन हुने कुनै राष्ट्रिय स्तरको दैनिक पत्रिकामा कम्तीमा 7 दिनको म्याद दिई विज्ञापन प्रकाशन गर्नुपर्ने व्यवस्था गरेको छ। भिसा प्राप्त भइसकेपछि मेनपावरले श्रमिकको अन्तिम श्रम स्वीकृतिका लागि विभागमा आवेदन दिनुपर्ने व्यवस्था रहेकोमा कतिपय मेनपावरले आवश्यक प्रक्रिया पूरा नगरी श्रम स्वीकृतिका लागि आवेदन दिने गरेका छन्। सामाजिक सुरक्षा कोषले घर किन्न दिने ऋणको सीमा बढाएको छ। कोषले अब 1 करोड 50 लाख रुपियाँसम्म ऋण दिने भएको छ। यसअघि कोषले यस्तो ऋण 75 लाख रुपियाँसम्म दिँदै आएको थियो। यही वैशाख 4 गतेबाट ऋणको सीमा बढाएको छ। वार्षिक 5.85% ब्याज दरमा घर कर्जा दिन सुरु गरेको हो। योगदानकर्ताले धितो र मासिक किस्ता तिर्ने आफ्नो क्षमता अनुसार कर्जा लिन सक्ने उल्लेख गरिएको छ। कोषले योगदानकर्ताका लागि घर सापट्टि, शैक्षिक सापट्टि, सामाजिक कार्य सापट्टि र योगदानकर्ता विशेष सापट्टि गरी 4 शीर्षकमा ऋण सापट्टि सुविधा दिँदै आएको छ। राष्ट्रिय योजना आयोगले आयोजना बैंक बाहिरका आयोजनाहरूलाई बजेटमा नसमेट्न आग्रह गरेको छ। बुधबार सिंहदरबारमा बसेको विकास आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा बोल्दै आयोगका सचिव रविलाल पन्थले अर्थ मन्त्रालयलाई आयोजना बैंक बाहिरका आयोजनालाई बजेटमा नसमेट्न ध्यानकर्षण गराउनु भएको हो। चैत 22 गतिको अवधिसम्म 2157वटा आयोजनाहरू आयोजना बैंकको सिस्टममा प्रविष्ट भएको पन्थले बताउनु भएको छ। उहाँका अनुसार अहिले आयोगले ती आयोजना हेर्ने काम गरिरहेको छ। कति 1 अर्बभन्दा माथिका छन्, कति 1 अर्बभन्दा कमका छन्, कति अध्ययनका आयोजनाहरू छन्, कति विशेष परिस्थितिका आयोजना हुन् भन्ने कुरा सबै स्क्रिनिङ भइरहेको छ र केही समयभित्रै हामीले त्यो टुङ्गो लगाउने उहाँले बताउनुभयो। यो आयोजना बैंकको कार्यान्वयनको सम्बन्धमा नियमन र मापदण्डभित्रका आयोजनाहरूमा मात्र बजेट विनियोजन गर्नुपर्ने उहाँले बताउनु भएको छ। त्यसैले आयोजना बैंक प्रविष्ट भएका आयोजना बाहेकका आयोजनामा बजेट विनियोजन गर्न नहुने उहाँको भनाइ छ। राष्ट्रिय लक्ष्य हासिल गर्न र जनताको जीवनस्तर उकास्ने गरी सरकारले बजेट ल्याउनु पर्नेमा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले जोड दिएको छ। आयोगका सचिव दिनेश घिमिरेले संघीय सरकारले दिने सशर्त अनुदानको उपयोगमा व्यापक सुधारको आवश्यकता रहेको बताउनु भएको छ। सचिव घिमिरेका अनुसार अब संघीय सरकारले सशर्त अनुदान दिँदा निश्चित आयोजना वा कार्यक्रम तोक्न हुँदैन। त्यही हिसाबले नै आयोजनाले आफ्नो सिफारिस मन्त्री परिषदमा बुझाएको छ। नतिजा प्राप्त हुने क्षेत्रमा बजेट दिने र आयोजनाको छनौट भने स्थानीय तथा प्रदेश तहलाई नै छान्नुपर्ने आयोगको ठहर छ। सचिव घिमिरेले बजेट तयारीको चरणदेखि नै वित्तीय अनुशासन कायम गर्नुपर्नेमा जोड दिनुभएको छ। सशर्त अनुदान अन्तर्गत प्रस्तावित कुनै पनि आयोजना कुन आधारमा सिफारिस गरिएको भन्ने कुरा लेखाङ्कन हुनुपर्ने र त्यसको विवरण आयोगमा उपलब्ध गराउने व्यवस्था हुनुपर्ने उहाँको सुझाव छ।
पर्यटकीय राजधानी पोखरामा फुटपाथ व्यापारलाई निषेध गरिएको छ। पैदल यात्री तथा पर्यटकहरूलाई शास्ति भएको गुनासोपछि फुटपाथमा राखिएका व्यापार तथा व्यवसायलाई हटाइएको छ। जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम, नगर प्रहरी, पर्यटन व्यवसायी तथा नागरिक समाजको संयुक्त प्रतिनिधिमण्डलले बजार अनुगमन गरी फुटपाथमा व्यापार व्यवसाय गर्ने, फुटपाथ अतिक्रमण गर्ने, जथाभावी पार्किङ नगर्न नगराउन सचेत गराइएको सामुदायिक सेवा केन्द्र बैदामका अध्यक्ष गुरुप्रसाद बरालले जानकारी दिनुभएको छ। उहाँका अनुसार पोखराको लेकसाइड क्षेत्रमा यौनजन्य क्रियाकलाप तथा फुटपाथ व्यापार मुख्य समस्याको रूपमा देखिएकाले यसलाई अन्त्य गर्न सचेतना गरिएको छ। कानुनको पालना गर्न व्यवसायी तथा नागरिकलाई सचेत गराइएको र अटेर गरे कारबाही गरिने जनाइएको छ। साथै सडकपेटी ढाक्ने गरी राखिएका ठेला गाडा, पसल अगाडिको सडकपेटीमा राखिएका सामग्रीलाई हटाइएको छ। विद्यार्थी संगठनमाथि प्रतिबन्ध गर्ने सरकारी घोषणाको विरोधमा काठमाडौँमा कालो बेलुन उडाएर प्रदर्शन गरिएको छ। नेपाल विद्यार्थी संघ र अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासबीले संयुक्त रूपमा राजधानीमा विरोध प्रदर्शन गरेको हो। विद्यार्थी नेताहरूले विद्यार्थी संगठनमाथिको प्रतिबन्धलाई अलोकतान्त्रिक र दमनकारी कदम बताएका छन्। नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य मातृका तिमिल्सिनाले शान्तिपूर्ण आन्दोलनमा सहभागी विद्यार्थीलाई हिरासतमा लिएको घटनाप्रति आपत्ति जनाउनुभयो। उहाँले सरकारले संगठनमाथि प्रतिबन्ध गर्ने घोषणा फिर्ता नलिए देशभर सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। काठमाडौँ मेडिकल कलेज शिक्षण अस्पताल केएमसीले गरिब तथा असहाय 3 जना बिरामीको निशुल्क मृगौला प्रत्यारोपण गर्ने भएको छ। केएमसीले बुधबार पत्रकार सम्मेलन गरी उक्त जानकारी दिएको। केएमसीले खोटाङका 19 वर्षीय राजेश राई, मोरङका जितेन्द्र महरा तथा ताप्लेजुङका मिङमा खाण्डु शेर्पाको निशुल्क मृगौला प्रत्यारोपण प्रक्रिया अगाडि बढाएको अस्पतालले जनाएको छ। उनीहरूलाई आवश्यक सम्पूर्ण उपचार सेवा निशुल्क रूपमा उपलब्ध गराइनेछ। यसअघि अस्पतालले हुम्लाका नारायण लामाको निशुल्क मृगौला प्रत्यारोपण गरी डिस्चार्ज गरिएको अस्पतालले जानकारी दिएको छ। केएमसीका मृगौला प्रत्यारोपण विशेषज्ञ डाक्टर सुरेश महर्जनले मृगौला फेल भएपछिको पहिलो उपचार नै प्रत्यारोपण भएको बताउनुभयो। उहाँले आर्थिक अभाव हुने र मृगौला दिने मान्छे नपाउँदा मात्रै डायलिसिस गर्ने उहाँको भनाइ छ। केएमसीले हालसम्म 71 जनाको सफल प्रत्यारोपण गरेको जानकारी दिनुभयो। 71 जना मध्ये 4 जना विदेशी नागरिकको प्रत्यारोपण गरिएको उहाँले जानकारी दिनुभयो। केएमसीका सञ्चालक डाक्टर सुनिल शर्माले राज्यका स्वास्थ्य नीतिहरू सबै नागरिकका लागि समान रूपमा लागू हुन नसकेको बताउनु भएको छ। संविधानले प्रत्याभूत गरेको स्वास्थ्य सेवा सबै नागरिकले समान रूपमा पाउनुपर्ने भए पनि व्यवहारमा त्यस्तो नभएको उहाँको भनाइ थियो। बुधबार सेयर बजारको परिसूचक नेप्से अन्तत जम्मा 2.95 अङ्कको गिरावटमा थामिएको छ। यस कारोबारपछि नेप्से परिसूचक 2804 अङ्कमा अडिएको छ। दिउँसो 12:28 बजे नेप्से 2763 अङ्कसम्म झरेको थियो। त्यसपछि सामान्य सम्हालिएको बजार 2:53 बजे 2818 अङ्कसम्म पुगेको थियो। बजारमा उच्च उतार चढाव हुँदा कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 5 अर्ब 77 करोडको कारोबार भएकोमा आज 7 अर्ब 81 करोडको भयो। 121 कम्पनीको मूल्य बढ्दा 138को घट्यो भने 10को स्थिर रह्यो। 3 कम्पनीको मूल्य 15% बढेको छ। 15% मूल्य बढेका कम्पनीमा पाल्पा सिमेन्ट, सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक र शिखर पावर छन्। यस्तै झापा इनर्जीको मूल्य 14.8, गुराँस लघुवित्तको 9.16% मूल्य बढेको छ। होटल फरेस्ट इनको मूल्य सबैभन्दा धेरै 10.75% घटेको छ। एसियन हाइड्रो पावरको 8.38 र कर्पोरेट डेभलपमेन्ट ब्याङ्कको 7.84% मूल्य घट्यो। धेरै कारोबार भएका कम्पनीमा National Hydro Power, Reliance Spinning Mills, Solu Hydro Power, Hotel Forest Inn र एसवाई प्यानल रहेका छन्। नेपाल राष्ट्र ब्याङ्कले फेरि निक्षेप सङ्कलन उपकरण प्रयोग गर्दै 40 अर्ब रुपियाँ खिच्ने भएको छ। ब्याङ्किङ प्रणालीमा अधिक तरलता थुप्रिएपछि राष्ट्र ब्याङ्कले 160 दिनका लागि 40 अर्ब रुपियाँ तान्ने भएको। पछिल्लो समय कर्जाको माग नबढेपछि ब्याङ्किङ प्रणालीमा तरलता पर्याप्त छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू 3%को हाराहारीको ब्याज दरमै केन्द्रीय ब्याङ्कलाई पैसा दिइरहेका छन्। केन्द्रीय ब्याङ्कले वित्तीय प्रणालीको अधिक तरलता र ब्याजदर व्यवस्थापनका लागि निक्षेप सङ्कलन उपकरण र स्थायी निक्षेप सुविधा मार्फत तरलता खिच्दै आएको छ। बोल कबोलमा राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त क, ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्था मात्र सहभागी हुन पाउनेछन्। दक्षिण एसियाली फुटबल महासंघ साफको कार्यक्रम अन्तर्गत हुने साफ महिला च्याम्पियनसिप 26को ड्र सार्वजनिक भएको छ। बुधबार भएको ड्र अनुसार सहभागी 6 टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल, श्रीलङ्का र भुटान छ भने आयोजक भारत, साबिक विजेता बङ्गलादेश र मालदिप्स समूह बीमा रहेको छ। नेपालले पहिलो खेल मे 25मा भुटानसँग खेल्नेछ भने दोस्रो खेल श्रीलङ्कासँग मे 31मा खेल्नेछ। दुवै समूहको शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछ। प्रतियोगिता आगामी मे 25देखि जुन 6सम्म भारतको गोवामा आयोजना हुनेछ।
आयोजक नेपाल ए टोली एक दिवसीय श्रृङ्खलाको पहिलो खेलमा ओमानसँग पराजित भएको छ। काठमाडौँ स्थित माथिल्लो मूलपानी क्रिकेट मैदानमा बुधबार भएको खेलमा ओमानले नेपाल एलाई 70 रनले पराजित गरेको हो। ओमानले दिएको 281 रनको लक्ष्य पछाएको नेपाल ए 44.4 ओभरमा सबै विकेट गुमाउँदै 210 रनमा समेटियो। नेपालका लागि इशान पाण्डेले सर्वाधिक 52 रनको अर्धशतकीय इनिङ खेले। उनले 62 बलको सामना गर्दै 3 चौकाको सहयोगमा 52 रनको योगदान गरे। कप्तान अनिल कुमार शाहले 64 बलमा 6 चौकाको सहयोगमा 50 रन, त्रितराज दासले 31, देव खनालले 43 रन बनाउँदा सन्दीप जोरा 22 रनमा आउट भए। बलिङतर्फ ओमानका साकिल अहमदले 3 विकेट लिए भने नदिम खान र मुजिबुर अलीले समान 2-2 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ रोजेको ओमानले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 280 रनको योगफल बनाएको थियो। नेपाल एका लागि आकाश चन्दले 4 विकेट लिँदा सन्तोष यादवले 2 तथा साहब आलम, शेर मल्ल र रसिद खानले समान 1-1 विकेट लिए। नेपाल ए र ओमान बीच अर्को खेल 11 वैशाखमा हुनेछ। 12 वैशाखदेखि सुरुवात हुने आइसिसी विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिज खेल्न ओमान नेपाल आएको छ। उक्त प्रतियोगिताको तयारी स्वरूप ओमानले नेपाल ए टोलीसँग खेलेको हो। विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाल सहित संयुक्त अरब इमिरेट्स र ओमान सहभागी छन्। नेपालले पहिलो खेल 25 अप्रिलमा खेल्दैछ। अब के अन्तर्राष्ट्रिय प्रसंग संक्षिप्त रूपमा। स्ट्रेट अफ हर्मुजमा इरानले कार्गो जहाजमा हमला गरेर 2 जहाज नियन्त्रणमा लिएपछि तनाव बढेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युद्धविरामको समयसीमा बढाएपछि भएको यो घटनाले जारी युद्धविराम तोडिने खतरा बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। बेलायतको युके मेरिटाइम ट्रेड अपरेसन सेन्टरका अनुसार पहिलो जहाजमाथि इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले फायर गरेको थियो। इरानी मिडियाका अनुसार आइआरजीसीले हर्मुज स्ट्रेटमा 3वटा जहाजलाई लक्षित गरेर हमला गरेको थियो। आइआरजीसीले नै एमएससी फ्रान्सिस्का र ओमामिनोडास कार्गो जहाज कब्जामा लिएर इरानी समुद्री तटतर्फ मोडिएको सार्वजनिक गरेको छ। आइआरजीसीको जलसेनाले जरुरी पर्मिट बिना हिँडेको र नेभिगेसन सिस्टम छेडछाड गरेको आरोप लगाएको छ। यो घटना अमेरिका र इरान बीच हुने अपेक्षा गरिएको शान्ति सम्झौताको बाटोमा प्रमुख रोकावट हुन सक्ने बीबीसी हिन्दीले टिप्पणी गरेको छ। यो घटनामा अहिलेसम्म कुनै पनि मानवीय आताती र अन्य ठूलो घटनाको खबर भने आएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनले इरानलाई हतियार सहयोग गरेको हुन सक्ने संकेत गरेका छन्। सीएनबीसीसँगको एक अन्तर्वार्तामा उनले अमेरिकाले चीनबाट आएको एउटा उपहार सहितको जहाज नियन्त्रणमा लिएको दावी गरेका छन्। हामीले एउटा जहाज समात्यौं जसमा केही वस्तुहरू थिए जुन त्यति राम्रो थिएन, सायद चीनबाट आएको उपहार होला, मलाई थाहा छैन। मलाई लागेको थियो कि राष्ट्रपति सीसँग मेरो एउटा समझदारी छ, तर ठिकै छ, युद्ध यसरी नै चल्छ होइन त, ट्रम्पले भनेका छन्। उनले स्पष्ट शब्दमा नभने पनि उक्त उपहार इरानका लागि कुनै प्रकारको सैन्य सहायता भएको संकेत गरेका छन्। यस विषयमा सोधेको थप प्रश्नहरूको व्हाइट हाउसले कुनै जवाब दिएन भनेर ब्लुमबर्गले लेखेको छ। केही पश्चिमा मिडियाले अमेरिकाले कब्जा गरेको जहाजमा सैन्य प्रयोजनमा समेत प्रयोग हुन सक्ने रसायनहरू रहेको समाचार लेखेको छ। चिनिया परराष्ट्र मन्त्रालयका प्रवक्ताले मिसाइलका लागि आवश्यक रसायन ढुवानीमा गरिएको हो भन्ने प्रश्नको जवाफमा भने, मलाई थाहा भएसम्म अमेरिकाले कब्जा गरेको जहाज एउटा विदेशी कन्टेनर जहाज हो। चीन कुनै पनि गलत सम्बन्ध र अड्कलबाजीलाई अस्वीकार गर्दछ। ट्रम्पले इरानलाई हतियार नदिन चिनिया समकक्षी सी जिनपिङलाई पत्र नै लेखेका छन्। फक्स टेलिभिजनलाई गत हप्ता दिएको एक अन्तर्वार्तामा ट्रम्पले सीलाई यस्तो आग्रह गरेको खुलाएका थिए। जवाफमा इरानलाई हतियार नदिएको सीले बताएको उनले जानकारी दिएका थिए। एआईबाट तस्बिर बनाउँदा अक्षरहरू र शब्दको हिज्जे बिग्रने समस्या अब समाधान हुने दिशामा अगाडि बढेको छ। ओपन एआईले सार्वजनिक गरेको नयाँ इमेजेस 2.0 मोडलले तस्बिरभित्रका साना अक्षर, आइकन र जटिल डिजाइनहरूलाई निकै शुद्धताका साथ प्रस्तुत गर्न थालेको छ। 2 वर्षसम्म एआईले मेक्सिकन रेस्टुरेन्टको मेनु बनाउँदा बुरिटोलाई ब्रुटो जस्ता अशुद्ध शब्दहरू लेख्ने गरेकोमा नयाँ मोडलले व्यावसायिक रूपमा प्रयोग गर्न मिल्ने गरी स्पष्ट र शुद्ध मेनुहरू तयार पार्न थालेको छ। भारतले दशकौं लामो माओवादी विद्रोह अन्त्य भएको घोषणा गरे पनि त्यसले छाडेको घातक विरासत अझै ग्रामीण जीवनमा गहिरो रूपमा जीवितै छ। जंगलको बाटो, खेत र नदी किनारमा गाडिएका सयौं बारुदी सुरुङहरूले अहिले पनि सर्वसाधारण र सुरक्षाकर्मी दुवैलाई निरन्तर जोखिममा राखेका छन्। मध्य भारतका विशाल वन क्षेत्रमा माओवादी लडाकुहरूले वर्षौंसम्म दबावद्वारा सक्रिय हुने इम्प्रोभाइज्ड एक्सप्लोसिभ डिभाइस गाड्दै आएका थिए। ती विस्फोटहरू प्राय माटोका सडक मुनि वा जंगली बाटोमा लुकाइन्थे।
जसले गर्दा तिनीहरू देख्न र पहिचान गर्न अत्यन्त कठिन हुन्थ्यो। साधारण सामग्री जिलेटिन, बल बियरिङ र धातुका टुक्राहरूबाट बनाइए पनि ती अत्यन्त घातक साबित भएका छन्। विद्रोहको उत्कर्षमा माओवादीले सन् 2000को दशकको मध्यतिर देशको झण्डै एक तिहाई भूभागमा प्रभाव जमाएका थिए। उनीहरूले आफूलाई वन क्षेत्रका आदिवासी समुदायका अधिकारका लागि लडिरहेको दावी गर्थे, तर हालैका वर्षहरूमा भारतीय सुरक्षा बलले सञ्चालन गरेको अभियानपछि सरकार देश माओवादी प्रभावबाट मुक्त भएको घोषणा गर्न पुगेको छ। तर जमिनमुनि लुकेका विस्फोटहरूका कारण खतरा समाप्त भएको छैन। जिल्ला रिजर्भ गार्डमा कार्यरत 23 वर्षीय किशन आपकाले भनेका छन्, सैनिकलाई सबैभन्दा ठूलो डर गोली होइन, ती दबावमा विस्फोट हुने आइइडी हुन्, किनकि कहिले पाइला पर्छ भन्ने थाहा हुँदैन। उनले आफै सन् 2024मा यस्तै एक विस्फोटमा परेर बायाँ खुट्टा गुमाएका थिए। सो घटनामा अन्य 3 सैनिकको ज्यान गएको उनले स्मरण गरेका छन्। अहिले उनी कृत्रिम खुट्टाको सहारामा प्रशासनिक काममा सीमित छन्। पहिले माओवादीको बलियो आधार स्थल मानिने छत्तीसगढ राज्यको बस्तर क्षेत्रमा पछिल्लो 25 वर्षमा करिब 500 सुरक्षाकर्मी यस्ता विस्फोटमा मारिएका छन् भने 1000 भन्दा बढी घाइते भएका छन्। यी विस्फोटहरू मूलत सुरक्षा बललाई लक्षित गरेर राखिए पनि त्यसको मार स्थानीय आदिवासी समुदायले पनि उत्तिकै भएका छन्। तथ्याङ्क अनुसार 150 भन्दा बढी सर्वसाधारणको ज्यान गएको छ भने 250 भन्दा बढी घाइते भएका छन्। 65 वर्षीय तामा जोगी पनि यस्तै पीडित मध्ये एक हुन्। गत गर्मीमा उनी पशुहरू चराउन जंगल गएको बेला थाहा नपाई विस्फोटमा पाइला राखिन्। विस्फोटपछि उनको दाहिने खुट्टा गम्भीर रूपमा क्षतिग्रस्त भयो। मेरो कानले केही पनि सुन्न छाड्यो र म बेहोस भएँ, उनले भनिन्। पछि अस्पतालमा होस आउँदा उपचार भइरहेको अवस्था देखेको उनले बताएकी छन्। सरकारी नीतिअनुसार कर्तव्यका क्रममा घाइते सुरक्षाकर्मीको मात्र उपचार खर्च बेहोर्ने व्यवस्था छ। जोगीका परिवारले थप पीडा भोग्नु परेको छ, किनकि उनका छोरालाई माओवादी सम्बन्धको आरोपमा पक्राउ गरिएको छ, जुन आरोप उनी अस्वीकार गर्छिन्। प्रहरीका अनुसार गत वर्ष बस्तर क्षेत्रमा करिब 900 विस्फोटक फेला पारिएको थियो भने सन् 2026 को पहिलो 3 महिनामै 300 बरामद भइसकेका छन्। स्थानीय प्रहरी प्रमुखका अनुसार अझै क्षेत्रलाई पूर्ण रूपमा आइइडी मुक्त घोषणा गर्न सकिएको अवस्था छैन। उनले बस्तरको जटिल भौगोलिक अवस्थाका कारण यस्तो समस्या समाधान गर्न चुनौतीपूर्ण भएको बताएका छन्। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले आँप स्वस्थकर छ कि छैन कसरी चिन्ने यो सम्बन्धी जानकारी लिएर आएका छौँ। आँप खान कसलाई मन पर्दैन र गर्मीको मौसम आउने बित्तिकै धेरैले खोज्ने फल हो आँप। यसलाई फलफुलको राजा पनि भनिन्छ। बच्चादेखि वयस्क र वृद्ध वृद्धा सबैजना रमाई रमाई यो फल खान्छन्। अहिले बोटमा कलिला आँप झुलिरहेका छन्, तर बजारमा छ्यापछ्याप्ती पहेँला आँप देखिन थालिसकेका छन्। यी आँप देख्दा तपाईँ पनि लोभिनु भएको होला, तर हतार नगर्नुहोस्। यस्ता आँप तपाईँको स्वास्थ्यका लागि हानिकारक साबित हुन सक्छन्। स्वादको खोजीमा हामी प्राय गुणस्तरलाई व्यवस्था गर्छौँ, जुन शरीरका लागि अत्यन्तै खतरनाक हुन्छ। त्यसो भए वास्तविक र रसायन हालिएको आँप कसरी छुट्याउने त? आँपको वास्तविक सिजन मे र जुन महिना हो, तर अहिलेदेखि नै बजारमा पहेँला आँप आउन थालिसकेका छन्। वास्तवमै यी आँपहरू रुखमा प्राकृतिक रूपमा पाकेका नहुन सक्छन्। तिनीहरूलाई क्याल्सियम कार्बाइड जस्ता खतरनाक रसायन प्रयोग गरेर जबरजस्ती पकाइएको हुन्छ। यो रसायनले आँपलाई बाहिरबाट पहेँलो र सुन्दर बनाए पनि भित्र भने विषाक्त हुन्छ। विज्ञहरूले आँप प्राकृतिक हो वा रसायन हालेर पकाइएको भन्ने कुरा घरमै पहिचान गर्न केही सजिला तरिकाहरू सुझाएका छन्। सबैभन्दा पहिलो बास्नाबाट चिन्ने। प्राकृतिक रूपमा पाकेको आँपमा मिठो बास्ना हुन्छ। रसायन प्रयोग गरी तयार पारिएको आँपमा कुनै सुगन्ध हुँदैन र तीखो र रसायनको जस्तो गन्ध हुन्छ। त्यस्तै रङ, रुखमा पाकेको आँप सबैतिर एकनासले पहेँलो हुँदैन। यसमा पहेँलो र खैरो दागहरू हुन सक्छन्। यदि आँपभरि एकैनासको चम्किलो देखिन्छ भने यो सम्भवतः कृत्रिम रूपमा पकाइएको हुन्छ। त्यस्तै छोएर थाहा पाउने, रसायन हालेर पकाइएको आँप प्राय आवश्यकताभन्दा धेरै गिलो र अत्याधिक नरम हुन्छ। प्राकृतिक रूपमा पाकेको आँप केही कडा हुन्छ। त्यस्तै स्वाद, प्राकृतिक रूपमा पाक्न दिएको आँपको स्वाद विशिष्ट हुन्छ, तर रसायन प्रयोग गरिएको आँप खाँदा मुखमा जलन हुन सक्छ। किन खतरनाक हुन्छ रसायन हालेर पकाइएको आँप? क्याल्सियम कार्बाइड एक विषाक्त पदार्थ हो। आँप पकाउन प्रयोग गर्दा यसको अवशेष फलको बाहिरी तहमा टाँसिएर बसेको हुन्छ। यसको सेवनले विभिन्न स्वास्थ्य समस्याहरू निम्त्याउन सक्छ। सबैभन्दा पहिलो पेटको रोग, ग्यास, एसिडिटी, पखाला र बान्ता हुन सक्छ। टाउको दुख्ने र चक्कर लाग्ने, रसायनको प्रभावले स्नायु सम्बन्धी समस्याहरू निम्त्याउन सक्छ। त्यस्तै कलेजोमा असर, लामो समयसम्म यस्ता फलफुल खाँदा तपाईँको कलेजोमा प्रत्यक्ष असर गर्न सक्छ। त्यस्तै फुड पोइजनिङ अर्थात् खाद्य विषाक्तता, बच्चाहरूको प्रतिरक्षा प्रणाली कमजोर हुन्छ, त्यसैले त्यस्तो आँप बच्चाहरूका लागि अझ खतरनाक हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।